पोखरा जाँदाखेरि तपाईँको प्लेनबाट केही पनि देखिनँ। मैले उहाँ लन्डनबाट हेर्दाखेरि तपाईँको त्यो नयाँ एयरपोर्टबाट ओर्लिने बित्तिकै ओहो यस्तो राम्रो त्यो बाटो हो होइन, त्यो बाटो त गजब बनाएको छ एयरपोर्टबाट, क्यालेन्डर पिक्चर, त्यो हेर्दा त केही पनि देखिँदैन।
पुरा क्यालेन्डर पिक्चर देख्नुभयो तपाईँ।
यसो गर्छु उसो गर्छु, एक दिन बित्यो, दुई दिन बित्यो, तिन दिन बित्यो, होटलबाट पनि केही पनि देखिँदैन। अनि न्युयोर्कको दिनमा तपाईँको पोखराको तालको वरिपरि घुमाउनु लाग्यो एकजनाले साँझ साँझतिर, त्यो हेज त छँदैछ हेर्नुहोस् है, पारी तपाईँको ठुल्ठुलो डढेलो लागिरहेछ। यो के भएको भन्दाखेरि त्यहाँ रिसोर्ट बनाउनु लाग्छ, त्यही भएर डढेलो लगाए एक हगि। अर्को तपाईँको त्यही मेलामा त्यो जुन न्युयोर्कको त्यहाँ अब त्यहाँ त्यो के भन्छ त्यसलाई, त्यो लागेको छ त्यहाँ अब होइन, ठुलो चाहिँ पर्व भएको छ त्यहाँ। त्यहाँ तपाईँको त्यो बार्बिक्यू, ठुल्ठुलो बार्बिक्यू। अब हेर्नुहोस् तपाईँको होल रिजनमा त्यत्रो चाहिँ तपाईँको यो हेजले आक्रान्त बनाएको छ, त्यहीमाथि भएन भनेर डर लागेको छ, तै पनि मान्छेलाई बार्बिक्यू खानु परेको छ त्यत्रो धुवाँ उडाएर।
डढेलो लागिरहेछ।
अब हेर्नुहोस् यो के हो मैले चाहिँ बुझिनँ है। त्यहाँ तपाईँको चाहिँ अब यो मान्छेहरूले बुझ्दैनन् नि, अनि त्यही भएर भनेर त्यो एक्सक्युज चाहिँ मलाई चाहिँ पचेन। हेर्नुहोस्।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
सेतोपाटी कन्भर्सेसनमा आज म जोसँग कुरा गर्दैछु, कुनै समय उहाँ यो ठाउँमा हुनुहुन्थ्यो, म अहिले जहाँ बसिरहेको छु प्रश्न सोध्ने ठाउँमा। हुन त स्थानको कुरा गर्ने हो भने उहाँ अहिले पनि प्रश्न सोध्ने ठाउँमै हुनुहुन्छ, तर आफ्नो क्षमता, मेहनत र विषयगत विशेषज्ञताले उहाँलाई अहिले तराजुको अर्को पल्लामा पुर्याएको छ, अर्थात् उहाँ जवाफ दिनुहुन्छ। अमेरिकामा आगलागी होस् वा म्यानमारमा भुइँचालो जाओस्, अफ्रिकाबाट वन्यजन्तु तस्करी होस् वा कुनै अन्तर्राष्ट्रिय जलवायु सम्मेलन, उहाँ बिबिसी स्टुडियोमा बसेर अन्तर्राष्ट्रिय समुदायको लागि आफ्नो विषयगत ओपिनियन दिनुहुन्छ, अनुसन्धानहरू सार्वजनिक गर्नुहुन्छ। कुनै समय काठमाडौँबाट हामी जस्तै पत्रकारिता गरेर हुर्किनुभएका उहाँ अहिले बिबिसी वर्ल्ड सर्भिसका लागि ग्लोबल स्पेसलिस्ट हुनुहुन्छ, त्यो पनि वातावरण, जलवायु जस्ता जटिल प्राविधिक विषयमा। नवीनसिंह खड्का दाइ, सेतोपाटीमा स्वागत छ।
हस्, धन्यवाद धन्यवाद। निकै लामो ठुलो ठुलो बखान गर्नुभयो, मलाई लाज लाग्यो।
होइन दाइ, त्यो तपाईँलाई चाहिँ त्यो हिँडेको मान्छेलाई थाहा हुँदैन नि त, मैले कति हिँडेर आएँ, त्यो बाहिरबाट हेर्ने मान्छेलाई चाहिँ त्यसको झलक अनुभव हुन्छ। तपाईँलाई त मैले होइन यहीँ पढिरहेको नि त, हामीले त राइजिङ नेपालमा, नेपाली टाइम्समा पढिरहेको, पढ्दा पढ्दै कसरी तपाईँ एक एक पाइला एक एक स्टेप चढ्दै चढ्दै आज देख्छौँ हामी तपाईँलाई होइन, एउटा बिबिसीको एउटा सम्मानित संस्थाको स्क्रिनमा तपाईँ रिपोर्टिङ त गरिरहनु भएको हुन्छ, सँगसँगै आफ्नो ओपिनियन दिइरहनु भएको हुन्छ, यो यस्तो हो, यसले यसरी लैजान्छ भनेर। र अर्को एउटा विशेषता चाहिँ के लाग्छ भन्दाखेरि तपाईँको रिपोर्टिङ पहिला पनि र अहिले पनि बिबिसीमा पनि तपाईँले जटिल विषय अघि मैले भनिहालेँ, जलवायु वातावरण सुन्दै कति गाह्रो छ नि त, ग्लोबल वार्मिङ भन्छ यसलाई, अघि अहिले हामी यसलाई सिम्प्लिफाई गरौँला होइन, ओजोन तह पातलो भयो भन्छ, कस्तो गाह्रो छ कि कुराहरू बुझ्न। त्यसलाई तपाईँले यो हाम्रो हजुरबुवा हजुरआमाहरूले बुझ्ने भाषामा जसरी सिम्प्लिफाई गर्नुहुन्छ नि, त्यो चाहिँ हामी पत्रकारहरूको लागि र त्यो विषय बुझ्न चाहनेहरूको लागि चाहिँ एकदम इन्सपायरिङ नै छ जस्तो लाग्छ मलाई।
हो हजुर। अब यो के भनेदेखि यो चाहिँ अब धन्दै त्यही हो क्या, हाम्रो कामै त्यही हो। काम चाहिँ के हो हाम्रो भनेदेखि हाम्रा श्रोताहरू अथवा हाम्रा पाठकहरू लाई त्यो विषय किन महत्त्वपूर्ण छ भनेर बुझाउनु पर्ने हुन्छ। अब तर वैज्ञानिकहरूले, विज्ञहरूले जुन भाषा बोल्छन् त्यतातिर धेरै गयो भने चाहिँ त्यसले काम गर्दैन।
गाह्रो हुन्छ। हो हो
त्यही भएर साधारण कुरा उहाँहरूलाई एउटा इन्ट्रेस्ट जगाउने, उहाँहरूसँग जे जे कुराहरू ठोकिन्छ त्यो कुरा नै गर्ने हो।
हो हो
अनि त्यो चाहिँ एक प्रकारले चुनौती चाहिँ छ फेरि, किनभने पत्रकारितामा जटिल विषयलाई जटिल विषयको रूपमा पेस गर्न बरु सजिलो हुन्छ, तर जटिल विषयलाई सरल रूपमा बनाउन भनेको त्यो नै त्यो गाह्रो यस कारणले हुन्छ किन पहिला आफूले बुझ्नु पऱ्यो नि त, पहिला आफूले बुझ्नु पऱ्यो, अनि त्यसपछि त्यो बुझेको कुरालाई उहाँहरूले कसरी बुझाउनुहुन्छ, उहाँलाई इन्ट्रेस्टेड रोचक कसरी बनाउने भन्ने चुनौती चाहिँ त्यो हो।
गाह्रो हुन्छ।
त्यो चाहिँ अब सधैँ त्यही नै प्रयास हो।
जुन तपाईँले यो क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ भन्छ नि, मलाई एउटा बुझाउनु, यो क्लाइमेट चेन्ज भने चाहिँ के हो? यसलाई एकदमै सरल रूपमा हामीले कसरी बुझ्ने के? यो जार्गन जस्तो देखिन्छ, हेर्दा त सरलै बुझिन्छ, क्लाइमेट चेन्ज, मौसम परिवर्तन, के हो यो भनेको चाहिँ? किन चिन्ता गर्नुपर्ने विषय हो यो?
हेर्नुहोस्, अब यो हामी पृथ्वी भन्छौँ होइन, आकाश, ब्रह्माण्ड, यतिका ग्रह नक्षत्र सबै देख्छौँ, तर यो ठाउँ, यो पृथ्वी बस्न योग्य किन भयो? यहाँ यो पृथ्वीलाई हामी जीवित ग्रह किन भन्छौँ? ग्रह त अरू पनि छन्, यो हाम्रो आफ्नो सौर्यमण्डलको ग्रह बाहेक अरू पनि ग्रह छन् के, तर अहिलेसम्म जीवित ग्रह छ होला भन्नेसम्म छ, तर जीवित ग्रह यो छ भनेर देखिएको तोकिएको हाम्रो मात्रै हो। यो जीवित ग्रह रहनुमा विभिन्न कारणहरू छन्, त्यहाँ विभिन्न प्रणालीहरू छन्। अब त्यो प्रणाली भनेको के हो भन्ला फेरि होइन, तपाईँको जुन हावादेखि लिएर पानीदेखि लिएर अघि हामी कुरा गऱ्यौँ नि त्यो पञ्चतत्त्वको कुराहरू, यी सबै चिजहरू यहाँ छन्। त्यही भएर हामी जीवित छौँ, यो ग्रह जीवित छ, यहाँ जीवित प्राणी छन्, वनस्पति छन् होइन, अरू अरू अर्गानिजम्सहरू छन् होइन, सूक्ष्म जीवाणुहरू पनि छन्, ती सबै छन्। यो जीवित ग्रह रहनलाई जे जे चाहिन्छ, जुन सिस्टम, हावाको सिस्टम, पानीको सिस्टम, आकाशको सिस्टम, अरू अरू विभिन्न चिजहरू छन् होइन, अब जमिनको सिस्टम आफ्नै छ होइन, त्यो सबै सिस्टम चल्नु पर्यो के, सुचारू रूपमा, सामान्य रूपमा चल्नु पर्यो। त्यो चलाइमा, त्यो सामान्य रूपमा चल्नुपर्नेमा त्यहाँ गडबडी उत्पन्न भएको छ है। अब त्यो चाहिँ हावापानीको सङ्कट त्यो हो। त्यो हावा पानी जसरी चल्नु पर्थ्यो, जतिखेर पानी पर्नु पर्थ्यो, जसरी हावा चल्नु पर्थ्यो, जसरी पानी जतिखेर माटो जतिखेर अलिकति ओसिलो बन्नु पर्थ्यो अथवा कुनै समयमा अलिकति सुक्खा बन्नु पर्थ्यो, त्यो सिस्टम छ,
प्राकृतिक सिस्टम छ
त्यो सिस्टममा गडबड भयो। अब पानी नपर्ने ठाउँमा पानी पर्न थाल्यो अथवा धेरै पर्न थाल्यो, थोरै समयमा धेरै पर्न थाल्यो। सुक्खा अलिकति हुन्थ्यो पहिला, अब सुक्खाको समय लम्बिन थाल्यो होइन, उथल पुथल भयो सबै ठाउँमा। मरुभूमिमा पनि त्यस्तै देखिन थाल्यो, हिमालतिर पनि त्यही देखिन थाल्यो, तटीय क्षेत्रमा पनि त्यही देखिन थाल्यो, समुद्र विश्वव्यापी सबै ठाउँमा त्यो सङ्कट चाहिँ तपाईँको जलवायुको सङ्कट भनेर भन्छौँ हामी, हावापानीको सङ्कट।
विश्वव्यापी रूपमा सबै देशमा
जलवायु पनि अलिकति ठुलो सुनिन्छ, त्यही भएर हावापानीको सङ्कट भनेर भन्छौँ।
सङ्कट
अब त्यो सङ्कट किन आयो भन्दाखेरि त्यहाँ अलिकति विज्ञान छ। अब त्यो तपाईँले मलाई सोध्नुहुन्छ भने म भनिदिन्छु, अब होइन भने
हो होइन? पक्कै जलवायु परिवर्तन तपाईँले परिभाषित गर्नुभयो होइन, यो हावापानी, हिउँ पर्ने, सुक्खा लाग्ने होइन, पानी सबै यो जति पनि छ, जस्तो काठमाडौँमा हुस्सु कुहिरो नै कहाँ हरायो भनेर हामीले केही अघि यही कार्यक्रम गरेका थियौँ।
हो
यो सबै आयो नि त हावापानीमा आएको परिवर्तन, प्राकृतिक चक्रमा आएको परिवर्तन भयो, प्राकृतिक प्रणालीमा किन आयो त यो परिवर्तन?
गडबड भयो, हो अलिअलि तलमाथि चाहिँ पहिला पनि हुन्थ्यो, नहुने होइन। हामी जुन हजारौँ लाखौँ वर्षको कुरा गर्छौँ, इभन करोडौँ वर्षको पनि कुरा गर्छौँ, इतिहास छ, त्यसमा यस्ता गडबडहरू बेला बेलामा पहिला पनि नभएको होइन, पहिला पहिला पनि हावापानी परिवर्तन भएको थियो। तर त्यो कारणहरू चाहिँ तपाईँको प्राकृतिक कारणले के, कहिले तपाईँको हिँकै भित्रै कि अब कतै ज्वालामुखी फुटेर होला, कतै चाहिँ अब सूर्यसँगको यो ग्रहको सम्बन्ध कहिले नजिक र टाढाको कुरा होला, कहिले विभिन्न कारणवश यहाँ भएको थिए होइन। तर अहिले जुन हामी कुरा गरिरहेछौँ, गएको तपाईँको झन्डै झन्डै अब भनौँ न अब 20औं शताब्दीको लास्ट लास्टतिरबाट अहिलेसम्ममा जुन देखिया छ त्यो चाहिँ मानवीय कारण, मान्छेको कारणले यो समस्या आएको हो भन्ने कुरा आएको छ। मान्छेले के गर्यो त त्यस्तो, यत्रो प्राकृतिक कुरा थियो, सामान्य हुनुपर्थ्यो, या कहाँ गडबड गर्यो भन्दाखेरि मान्छेले आफ्नो विकास गर्ने क्रममा, मान्छेले प्रगतिको क्रममा केही प्राकृतिक चिजहरू बढी चलाउन थाल्यो। त्यो भनेको तपाईँको मुख्य गरी तेल, ग्यास, कोइला। औद्योगिक क्रान्ति भएको यिनैको कारणले हो होइन। 1850को ताका सन् 1850तिरबाट यो सुरु भयो। अनि यो अब बढ्दै बढ्दै यो बाल्ने काम बढ्दै गयो, बढ्दै गएपछि कार्बन भन्ने एउटा ग्यास निस्किन्छ, त्यसको मुख्य दोषी त्यही हो। त्यो कार्बन भन्ने ग्यास यति हामीले निकाल्यौँ, यो तेल, कोइला, डिजेल होइन, ग्यास बालेर, त्यसले चाहिँ तपाईँको अब कार्बन यसै पनि प्राकृतिक रूपमा पनि वायुमण्डलमा हुन्छ है, फेरि छ, पहिला पनि थियो
यही भनेको कार्बन एमिसन, कार्बन उत्सर्जन भनेको यही हो।
हो। हामी जुन कार्बन उत्सर्जन भन्छौँ नि, अब त्यहाँ पनि अलिकति कुरा छ। हेर्नुहोस्, अब यसलाई के पनि छ भनेदेखि अब यो मैले सुरुमा भनिदिइहालेँ, ओभर सिम्प्लिफिकेसन पनि गर्नु हुँदैन। फेरि ओभर सिम्प्लिफिकेसन गऱ्यो भने के हुन्छ, त्यो गलत कुरा हुन जान्छ, त्यो त्यसले पछि गएर त्यसले पछि धोका दिन्छ।
अनर्थ हुन जान्छ।
फेरि अहिले चाहिँ रमाइलो सुनिन्छ, ओ कस्तो मिठो गरेर भनेको, कस्तो भनेर, तर त्यो बढी भयो, त्यहाँ मिलाउनुपर्छ कुरा है। अलिकति चाहिँ श्रोताहरूले पनि अलिकति मेहनत चाहिँ गरिदिनुपर्छ बुझ्नलाई, किनभने यो हाम्रो सङ्कट हो, यो अरूको सङ्कट होइन, हाम्रो सङ्कट हो, त्यही भएर अलिकति बुझिदिनुपर्छ होइन।
बुझ्नलाई अलिकति हो पक्कै।
अब यो कार्बन तपाईँले भने जस्तै कार्बन डाइअक्साइड हो मुख्य ग्यास, तर अन्य ग्यास पनि छन्, मिथेन भन्यो, अरू अरू ग्यासहरू पनि छ।
ती ग्यासहरूलाई एउटा सबैलाई एउटा सामूहिक नाम दिएको छ, कार्बन भनेर भन्छ कि कार्बन उत्सर्जन गरेको। अब यो हामीले यति उत्सर्जन गऱ्यौँ कि पृथ्वीको वरिपरि चाहिँ त्यो एक प्रकारको कम्बल जस्तै भन्यो, बाक्लो बन्न पुग्यो, त्यो कम्बल बन्यो।
जालो लागे जस्तो भयो,
कम्बल पहिला पनि थियो, मानवीय गतिविधि अघि जुन भने जस्तै तेल ग्यास कोइला बाल्नुभन्दा पहिला पनि थियो, चाहिन्छ नै त्यो। त्यो भएन भने फेरि यहाँ जुन सूर्यको किरणहरूले जे जे काम गर्छ त्यहाँ फेरि अर्को गडबडी हुन्छ, त्यतातिर नजाउँ, त्यो अर्कै विज्ञान छ फेरि कि। तर हाम्रा कारणले, हाम्रा गतिविधि कारणले त्यो कार्बनको त्यो सङ्ख्या अथवा त्यसको चाहिँ वायुमण्डलमा त्यसको उत्सर्जन हामीले यति पठायौँ त्यहाँ माथि बालेर होइन, त्यो कम्बलै बन्न पुग्यो। अब त्यो कम्बल बाक्लिँदै गएर पृथ्वीको जसरी हामी कम्बलभित्र सिरकभित्र बस्दाखेरि के हुन्छ, तातो हुन्छ सुरुमा, अनि बिस्तारै बिस्तारै अब धेरै जाडो छ भने चाहिँ न्यानै भइरहन्छ, अलिक गर्म छ भने त के हुन्छ, बिस्तारै तातो अनि बढ्दै अनि पसिना खलखल हुन्छ नि होइन। अहिले पृथ्वीमा पसिना आउनु थाल्यो त्यही भएर हो, त्यो कम्बल यति बाक्लो हुँदै गयो, पृथ्वीलाई चाहिने भन्दा बढी गर्मी भयो, असाध्यै गर्मी भयो। त्यो त्यही भएर त्यसलाई हामी ग्लोबल वार्मिङ भन्छौँ अङ्ग्रेजीमा, नेपालीमा विश्वव्यापी तापक्रम वृद्धि भयो, त्यो ग्लोबल वार्मिङ भयो।
कृत्रिम रूपमा एउटा बढेको तापक्रम।
अब मानिसहरू विश्वव्यापी यो तापक्रम वृद्धि, ग्लोबल वार्मिङ र क्लाइमेट चेन्जमा झुकिन्छन्, एउटै कुरा हो कि क्या हो, कि घरि ग्लोबल वार्मिङ भन्छ, घरि क्लाइमेट चेन्ज भन्छ, क्या हो के हो भनेर।
मैले अघि त्यही भने क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ भनेर।
अब ग्लोबल वार्मिङ चाहिँ कारण भयो, त्यो तातियो, त्यो तात्या कारणले अघि हामीले जे भन्यौँ जुन गडबडी उत्पन्न भयो, हावापानीमा परिवर्तन आयो, उथल माने पुथल भयो, त्यो चाहिँ ग्लोबल वार्मिङको कारण बनेको रिजल्ट हो, परिणाम हो त्यो।
ए क्लाइमेट यो पानी, हावा पानीको
त्यस कारण क्लाइमेट चेन्ज, हावापानीको सङ्कट चाहिँ रिजल्ट हो, परिणाम हो। ग्लोबल वार्मिङ, विश्वव्यापी तापक्रममा वृद्धि चाहिँ कारण हो।
कारण हो। ओके, अनि यो कार्बन एमिसन जुन कार्बन उत्सर्जन, कार्बन जुन हामीले यो फोसिल यो इन्धनहरूको खपतले गर्दाखेरि जुन बढेको छ हावामा, त्यसले चाहिँ यो लेयर जुन जालो कम्बल ओढाउने काम गरेको छ त्यो मात्रै हो यसको हानि कि अरू पनि यसको हानि छ?
यो अघि मैले तपाईँलाई जुन कार्बनको चाहिँ सामूहिक नाम हो कार्बन भनेको, त्यसमा अन्य ग्यासहरू पनि छन् भने ती ग्यासहरूमध्ये कतिपय ग्यास चाहिँ अब माथि गएर वायुमण्डलमा बस्छन्, उनीहरू खालि यो हावापानी सङ्कटसँग उनीहरूको सम्बन्ध रह्यो अथवा विश्वव्यापी तापमानमा वृद्धि, ग्लोबल वार्मिङसँग उनीहरूको सम्बन्ध रह्यो।
बुझ्यो,
तर तीमध्ये कतिपय ग्यास तपाईँले भन्नुभएको जस्तै वायुमण्डल त अलि माथि छ नि त, वायुमण्डलभन्दा तलतिर पनि हाम्रो हावा छ, त्यो हावामा मिसिने ग्यासहरू पनि हो, हामी सास फेर्छौँ, हामी हिँड्छौँ, हामी बस्छौँ, त्यहाँ पनि ती ग्यासहरू छन्, तीमध्ये कतिपय ग्यासहरू, ती ग्यासहरूले चाहिँ अनि तपाईँले भने जस्तै हाम्रो स्वास्थ्यमा त्यसले डाइरेक्ट असर पार्छ होइन।
जहाँ हामी सास फेरिरहेका छौँ भनौँ न,
तपाईँको चाहिँ अब नाइट्रोक्साइडदेखि लिएर नाइट्रोजन अक्साइडदेखि लिएर यस्ता विभिन्न ग्यासहरू छन् होइन, हानिकारक ग्यासहरू छन् जुन चाहिँ तपाईँको त्यसको दोहोरो काम छ।
हानिकारक ग्यासहरू,
एक त त्यसले गएर उता माथि गएर वायुमण्डलमा कम्बल पनि बनाइदियो, अनि हाम्रो फोक्सोलाई, हाम्रो स्वास्थ्यलाई पनि त्यसले हानिकारक त्यो भएको छ कि त्यो छ।
कम्बल पनि ओढा छ,
त्यसै कारणले पनि एउटा भनाइ के छ भनेदेखि वैज्ञानिकहरूको, अब यो खालि जलवायु सङ्कट हावापानी भनेर भन्यो भने मान्छेहरूले बुझेनन्। अब के पनि गर्नु पऱ्यो भनेदेखि यो प्रदूषण, हावा चाहिँ साह्रै चाहिँ अगतिलो हावा भयो, हानिकारक हावा भयो, त्यो हावालाई शुद्ध पार्नु पर्यो भन्यो भने त्यसले चाहिँ मानिसको स्वास्थ्यलाई पनि राम्रो पार्ने भयो, अनि जलवायुको सङ्कटलाई पनि त्यसले हेल्प गर्छ, त्यसले चाहिँ हावापानीको सङ्कटलाई पनि अलिकति कम गर्नलाई त्यसले हेल्प गर्छ भन्ने भनाइ छ।
पक्कै पक्कै
हेर्नुहोस्, त्यो भनाइ चाहिँ छ। तर कुरो के भनेदेखि अब त्यो हामीले सुनेको पनि धेरै वर्ष भइसक्यो, त्यसमा खासै उपलब्ध भएको बुझाउने भन्दा पनि बुझ्या छन्, त्यो अर्को कुरा छ, हामी गरौँ अलि पछि कुरा गरौँला।
बुझाउनु चाहिँ सकेका छैनौँ, एक्सन लिनु सकेका छैनौँ।
धेरैले बुझिसकेको कुरा हेर्नुहोस्, यो अब यो धेरै धेरै नबुझ्ने मान्छेहरू धेरै कम छन्, अब गाउँघरतिर होलान् अहिले पनि एउटा कुरा हो होइन, तर बुझ्ने धेरै छन्।
पक्कै पक्कै।
तर त्यसको अर्को पक्ष छ, अब त्यो आर्थिक पक्ष हो, हाम्रो सामाजिक आर्थिक पक्ष हो, त्यसमा अर्को भू राजनीतिक पक्ष पनि छ, त्यो पनि अलिकति गाँचौँला एकछिनमा। त्यो चाहिँ त्यो भएको हुनाले यो समस्या थाहा पाउँदा पाउँदै पनि हामी अझै यसमा भाँसिँदैछौँ।
हामी यो सुरुको भागमा चाहिँ म यो टेक्निकल यो जुन जार्गन हामी युज गर्छौँ त्यसलाई अर्थ्याउने काम गर्न खोजिरहेको छु।
हस्,
त्यसपछि चाहिँ हाम्रो यो समाजमा, हाम्रो होल दैनिक व्यवहारमा यसले के असर पार्छ त्यो कुरा गर्छु कि। त्यही भएर चाहिँ यो सुरुमा म यहाँनिर भनिहालौँ, कार्बन एमिसनको कुरा पनि हामीले गऱ्यौँ, कार्बन उत्सर्जन भने के हो, कसरी भइरहेछ पनि गऱ्यौँ होइन। यो कार्बन उत्सर्जनसँग पछिल्लो समय यो पैसाको कुरो जोडिरहेको हुन्छ नि, अखबारहरूमा व्यापक आइरहेको हुन्छ, यति कार्बन उत्सर्जन यति करोड आउँछ, के आउँछ, के हो यो कार्बन ग्यास फालेर हुन्छ नि पैसा आउने हो, यो हो के यो फन्डा?
अब मैले अघि यहाँलाई भने जस्तै औद्योगिक क्रान्ति त गरियो, त्यसपछि अब मुख्य गरी अब आर्थिक छलाङ मारियो, संसारले छलाङ मारे, विकसित देशहरूले अग्रगामी छलाङ मारे।
त्यसपछि अनि अन्य विकासोन्मुख देश र अल्पविकसित देश पनि पछ्याउन थाले र विश्वले नै त्यही अब यही बालेरै धनी हुने रहेछ, विकसित हुने रहेछ भन्ने त्यो मन्त्रमा हामी लाग्यौँ होइन, भन्यौँ होइन।
लाग्यो, देश धनी हुने रहेछ भनेर लाग्यो।
अब त्यसमा तपाईँको चाहिँ अब समाधान पनि चाहियो। अब जब यो थाहा पाइयो कि यसले अर्थतन्त्र त बनायो तर धेरै कुरा भत्काउँदा पनि रहेछ भन्ने त भयो नि त, हावापानी नै बिगारिदिएपछि त सकिहाल्यो कुरा होइन। अर्थतन्त्र पैसा मात्र गरेर के गर्ने, तपाईँले त्यो अर्थतन्त्र बनाउनु त बनाउनु भयो, तर अब बाढी आउन थाल्यो, आगो लाग्न थाल्यो होइन, सुक्खा हुन थाल्यो, उत्पात चाहिँ अब समुद्री तुफानहरू आएर चाहिँ सबै बिगारिदियो भने त त्यो तपाईँले बनाएको अर्थतन्त्र त झ्वास भयो गयो।
ओके,
त्यस कारणले कुरो के आयो भनेदेखि अब यसलाई केही न केही चाहिँ गर्नु पर्यो भन्ने विभिन्न किसिमको कुराहरू भयो। त्यसमा सबभन्दा पहिलो कुरा त त्यो ग्यास कटौती, त्यो उत्सर्जनलाई कटौती कसरी गर्ने अथवा भनौँ त्यो ग्यास, कोइला, तेल कम कसरी खपत गर्ने त्यहाँतिर कुरा भयो, जुन त्यहाँ पनि हामी धेरै असफल नै छौँ होइन। यद्यपि अब नवीकरणीय जुन सफा ऊर्जा होइन, अब त घामबाट चलाउने, अब चाहिँ वायुबाट चलाउने, अनि अन्य तरिकाहरू अब हामीले जस्तै जलविद्युत भन्छौँ हामी, पानीबाट चाहिँ जलस्रोतबाट चाहिँ त्यो चाहिँ धेरै प्रयोगमा भएको छ, रेकर्ड इन्भेस्टमेन्टहरू होइन, लगानीहरू पनि भइराखेका छन्। तर त्यो खपत गर्ने कुरामा पनि अझै हामी ती नै अल्झिरहेका छौँ धेरै नै। त्यस्ता यो तेल, कोइला, ग्यास जस्ता हानिकारक होइन अब फ्युलहरू भनौँ न घटाउने कुरामा हामी त्यति सफल भएको छैनौँ, अझै बढी बढी नै राखेको छ होइन।
को खपत घटाउने क्षेत्रमा।
अब तपाईँले भन्नुभएको कुरामा चाहिँ अब त्यो अर्थतन्त्र चलाउनलाई त्यहाँ भयङ्कर पोलिटिक्स छ हेर्नुहोस्। अब अर्थतन्त्र चलाउने बित्तिकै सरकार ढल्ने कुरा होइन, अब कसले गएर भन्ने त त्यो करदातालाई चाहिँ अब हामी अब यो बन्द गरौँ र अलिकति महँगो चिजमा जाउँ भन्दा कसले छुने त्यहाँ होइन। अब एउटा स्थापित चिज छ, त्यसलाई हल्लाउन गाह्रो हुन्छ, तपाईँको परिवर्तन गाह्रो छ के, बुझ्नु भएन। जुन चिजमै हाम्रो अर्थतन्त्र, संसारको अर्थतन्त्र अझै भनौँ संसारको ग्लोबल अर्डरै अड्किएको छ, त्यो चलाउनलाई गाह्रो हुन्छ। त्यही भएर वैज्ञानिकहरूले के उपाय निकाल्न कुरा के पनि भन्न थाल्यो भनेदेखि यसको अर्को एउटा तरिका चाहिँ वायुमण्डलमा भएको कार्बनलाई अथवा त्यो कम्बललाई अलिकति पातलो बनाउने एउटा तरिका चाहिँ त्यसलाई सोच्न सकिन्छ। समुद्र जस्तै समुद्रहरू छ संसारभरि, विभिन्न समुद्रहरू छन्, ती समुद्रहरूले अहिले पनि सोचिरहेका छन्। त्यो समुद्र नभएको भए, अहिले जुन अघि त्यो मैले जुन त्यो ब्ल्याङ्केट भने नि, त्यो कम्बल, त्यो अझै बाक्लो हुन्थ्यो, अब यहाँ बर्बादै हुन्थ्यो, यहाँ बस्न सक्ने स्थिति हुन्थेन।
ओके ओके, अझै ओके,
तपाईँको 90% एक्सेस हिट चाहिँ समुद्रहरूले सोचिरहेका छ अहिले पनि है। त्यस्तै वन जङ्गल यदि हामीले जोगाउन सक्यौँ र वन जङ्गल हामीले फैलाउन सक्यौँ, विस्तार गर्न सक्यौँ भने वन जङ्गलले पनि सोच्छ त्यो कम्बलको ग्यास, त्यो कार्बनलाई, त्यो ग्यासलाई सोसेर अनि हामी त्यो कम्बललाई अझै पातलो बनाएर हामी अलिकति अलिकति कम होइन, टोटली ठिकठाक हुने त अब धेरै असम्भवै भइसक्यो हेर्नुहोस्।
त्यो केही ग्यासहरू, हानिकारक ग्यासहरू सोच्छ,
केही हदसम्म हामी उपचार गर्न सक्छौँ भनेर त्यहाँ पनि अब टेक्निकल कुराहरू छ, म तपाईँलाई अलिकति दिउँला, त्यो फिगरहरू छ कतिमा राख्यो भने ठिक हुन्छ भन्ने कुरा त्यो पछि गरौँला है।
उपचार गर्न सक्छौँ भनौँ न।
त्यही भएर वन जङ्गलको कुरामा के आयो भनेदेखि त्यो गर्नलाई वन जङ्गल बढाउनु पऱ्यो, वन जङ्गलले रुखले सोस्छ, रुखले सोसेर कार्बन आफूसँग राख्छ कि। र काटेनौँ भने पनि, काट्यो भने चाहिँ के हुन्छ फेरि, त्यो काटे पनि रुखबाट त्यो जे जति सोसेर राखेको थियो त्यो निस्किन्छ फेरि होइन, त्यो बाल्नु भयो भने फेरि जान्छ वायुमण्डल बाहिर जान्छ होइन।
ए खेर जान्छ, त्यो सोसेको सबै खेर जान्छ, फेरि बाहिरै जान्छ।
त्यही भएर तपाईँले त्यो अब जोगाउनु पर्यो। त्यसको दोहोरो कुरा हुन्छ, एउटा उसले आफूले सोचेर राख्छ अनि त्यो राखिरहनु पर्यो होइन। त्यसलाई अभोइडेड भन्छौँ हामी, अभोइडेड एमिसन भन्छौँ अङ्ग्रेजीमा। त्यो भनेको त्यो उत्सर्जन हुनुबाट हामीले त्यसलाई रोक्यौँ। एक त सोच्यो उसले, अनि सोचेर फेरि काट्यो भने त फेरि गयो नि त, त्यही भएर त्यसलाई राख्यो होइन।
फेरि गयो।
अब त्यो हामीलाई एउटा उपाय बताइयो। त्यही भएर अब चाहिँ ओहो त्यसो भए त्यसो अब जोगाउनु पऱ्यो अब भनेर हल्ला आयो। अनि अब फर्मुला थाहा भयो।
फर्मुला थाहा भयो नि त अब।
अनि सबै अनि त्यसपछि अनि त्यहाँबाट स्थानीयहरूले के भन्न थाले अथवा देशैहरूले होइन, अब नेपाल जस्तै जसले चाहिँ नेपालले अब हामी 45% हाम्रो वन जोगाएर राखेका छौँ भन्ने गर्वका साथ भन्ने गरेको छ होइन। यी देशहरूले किसानहरूले के भन्न थाल्यो भनेदेखि ठिक छ जोगाउनु त जोगाउने, अनि हामीलाई के त, हामी के पाउँछौँ भन्ने कुरा आयो। अनि त्यसपछि तपाईँको यो कुरा आयो अब होइन, त्यो गरेपछि हामी एक प्रकारको पेमेन्ट, भुक्तानी, पैसा दिन्छौँ होइन भनेर त्यसमा तपाईँको ठुल्ठुला प्रोजेक्ट्सहरू हुन थाले, आउन थाले, नाम आउन थाल्यो होइन। त्यसमा एउटा रेड भन्छ, REDD भन्ने तपाईँले सुन्नु भएको छ कि भएको छैन होइन, नेपालमा पनि त्यसको प्रोजेक्ट्सहरू आएको छ होइन। अब त्यसो भइसकेपछि तपाईँको अब मानिसहरूमा एकदमै आश जाग्यो, पैसा पाइने भयो भनेर धेरै ठाउँमा काम पनि भयो अफ्रिकामा काम भयो, ल्याटिन अमेरिकामा भयो, इस्ट एसियामा, नेपालमै पनि मैले रिपोर्ट गरेको छु पहिला एक टाइममा होइन, यदि पैसा आउने भयो भनेर त्यहाँको स्थानीयहरूसँग कुरा गरेर हामी त सर अब हामी त पुरै जोगाएर राख्छौँ पैसा आउने भयो भनेर कि। तर भइ के दियो भनेदेखि तपाईँको यो चिज अहिले पनि खालि एक प्रकारको एक्सपेरिमेन्टल बेसिसमा चलिरहेको छ। अब यो कति गर्छ होइन, साँच्चीकै गर्छ कि गर्दैन र त्यसको मापन गर्नु त गर्छ, रुख बिरुवाले डेफिनेटली त्यो कार्बनलाई सोसेर राख्छ, त्यसमा डाउट छैन। तर कति गर्छ, कति गरेछ भन्ने मापनको त्यो नाप्ने प्रविधिमै तपाईँको कुरा मिलिरहेको छैन।
क्वेसन उठेको छ त्यो अनुसन्धानमा।
क्वेसन उठेको छ है, यत्रो हुँदाहुँदै पनि होइन त्यसलाई कसरी नाप्ने अथवा त्यसलाई भेरिफाई कसरी गर्ने होइन।
ओके,
अब भन्नेले त भन्ला नि मैले यतिका रुख रोप्दिएँ, यतिका जोगाएँ, मेरो वनमा यति कार्बन चाहिँ हामीले चाहिँ सोचेर राखेका छौँ, त्यस कारणले हामीलाई देऊ पैसा भनेर होइन। त्यो तपाईँको त्यहाँनिर पनि जति अहिलेसम्म स्थापित भइसक्नु पर्ने थियो त्यो टेक्नोलोजी, त्यो मापनको कुरा, भेरिफिकेसन भन्छौँ हामी, त्यसलाई भेरिफाई गर्नु पऱ्यो हो कि होइन भनेर, ती सबैमा त्यति राम्रो प्रगति भएको देखिएन होइन।
भएको छैन।
त्यस कारणले रेडको अहिले जो हामी अघि भने रेड भनेर हामी त्यो रेड भनेर त त्यो तपाईँको reduction of emission from deforestation and degradation of forest, त्यो लामो नाम छ।
लाभ।
त्यो भनेको त के त भन्दाखेरि वन जोगाए बापतको हामी चाहिँ कार्बन उत्सर्जन घटाउँछौँ र पैसा दिन्छौँ भनेर त्यो धेरै ठाउँमा त्यो तपाईँको सक्सेस अथवा त्यसले गति लिन थालेको सकेको छैन
त्यो पैसा दिने चाहिँ कसले हो?
हो। अब कुरा आउँछ पैसा कसले दिने भन्ने कुरामा। अब यो चाहिँ तपाईँको चाहिँ प्राय विकसित देशहरू जसले औद्योगिक क्रान्ति ल्याए र अहिले जुन भाष्य छ उनीहरू नै सबभन्दा बढी जिम्मेवार छन्। यो जुन तताई अघि जुन कम्बल जसले बनायो, यो कम्बल बनाउने प्रमुख रोल कसको, ऐतिहासिक भूमिका कसको छ, तिनै चाहिँ औद्योगिक देशहरू, विकसित देशहरूको छ। त्यस कारणले उनीहरूले नै दिनुपर्छ भन्ने त्यो भावनाले पैसा उनीहरूले दिने हो मुख्यतया। तर अब त्यो पैसा ल्याउने कसले हो त्यहाँ फेरि अर्कै छ। फेरि हेर्नुहोस् त्यहाँ अब यो विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूको काम आउँछ, विश्व ब्याङ्क भन्यो, अब ग्रिन क्लाइमेट फन्ड भनेर हामी सुन्छौँ नाम होइन, अन्य ब्याङ्कहरू छन्, यी चाहिँ अब एमडिबिज भन्छ, मल्टिलेटरल डेभलपमेन्ट ब्याङ्क्स भन्छौँ। यो चाहिँ अब यिनीहरू विकासको क्षेत्रमा काम गर्ने ब्याङ्कहरू हुन् सबै, खास गरी विकासोन्मुख र अल्पविकसित देशहरूमा होइन। यिनीहरूले एउटा माध्यमको रूपमा पैसा ल्याउने हो। त्यहाँ पनि अर्को कचिङ्गल छ फेरि, यसले पैसा दिएन, त्यहाँ विभिन्न प्रोसेस भयो, धेरै झन्झट भयो भन्ने त्यो एउटा छ। तर यसको मुख्य कुरै तपाईँको त्यो मापन, अब कार्बन क्यालकुलेसन, त्यसले चाहिँ कार्बन चाहिँ सोचेर राख्या छ है, तर कति राखेको छ भन्ने कुरामा त्यो नाप्ने, कसरी नाप्ने, त्यहाँ फेरि अर्को कुरो तपाईँको अब फेरि हेर्नुहोस् अब झन्झट छ, हेर्नुहोस् अब सजिलो छैन क्या, यो विषय नै त्यस्तो छ, के गर्ने होइन।
क्यालकुलेसन, मापन भने क्यालकुलेसन कसरी नाप्ने?
अनि त्यो अब फेरि रुखको प्रजाति पनि हुँदो रहेछ, कुन प्रजातिले कति कति राख्छ होइन, त्यो पनि अर्को अथा चाहिँ कुरा छ होइन।
ओके, धेरै
यो ठाउँमा यो रुख छ, यो रुखले चाहिँ राम्रो गर्छ, त्यो रुखले चाहिँ अलिक कम गर्दा रहेछ, त्यहाँ पनि विवाद छ फेरि तपाईँको होइन। उसले भन्छ होइन यो हाम्रो अध्ययनले त फेरि त्यो देखाएन भन्छ, कुरो मिलिरहेको छैन कि, बुझ्नु भएन। यो हामीलाई समाधान चाहिँ देखाइयो, तर त्यसबारेमा कुरो मिलिरहेको नराखेको हुनाले यो धेरै अगाडि बढिरहेको छैन।
भनेपछि यो पैसा आउने पैसा आउने त भनिरहेछ, आएको चाहिँ कसैलाई छैन।
अलिअलि एउटा चाहिँ तपाईँको एउटा लेभलमा अलिकति भन्ने तपाईँको पाइलटिङ भन्छ नि, अङ्ग्रेजीमा पाइलटिङ भन्छ।
पाइलटिङ, अलिअलि एकाध पैसा
पाइलटिङ भनेको तपाईँको थोरै ठाउँमा अलिकति काम हुने हो कि नहुने हो हेर्नलाई, यसो तपाईँको त्यो नाडी छाम्नलाई यो के छ हुँदा त्यो हिसाबमा मात्रै भएको छ। यो जति भाइब्रेन्टली जति चाहिँ राम्रोसँग हुनुपर्ने थियो, यत्रो सङ्कट गहिरिँदै जाँदाखेरि त्यो लेभलसम्म त अहिले पनि बामे नै चलिरहेको जस्तो देखिन्छ।
सरेछ। झन् पछिल्लो समय त यो ट्रम्प आइसकेपछि अमेरिकामा यो त सबै यो सिस्टमै जे सिस्टम यो बनाउन खोजिएको थियो त्यो त सबै भत्ताभुङ्ग भयो पनि भनिएको छ। के हो यो चाहिँ फेरि?
योभन्दा पहिले उनको कार्यकालमा पनि यस्तै अलिकति हामी देखाएको थियौँ, हामीले देखाएको थियौँ, तर अहिले अब अझ बढी देखिया छ। किनभने उहाँले आउने बित्तिकै जुन घोषणाहरू गर्नुभयो है, अब त्यो आउने बित्तिकै मैले रिपोर्ट गरेको छु। जस्तै उहाँले चाहिँ ड्रिल बेबी ड्रिल भनेर भन्नुभएको छ, त्यो भनेको उहाँको त्यो नारा चाहिँ त्यो भनेको के त भन्दाखेरि हामी अझै अघि जुन सुरुमा भने जुन मुख्य दोषी हो यो सङ्कटको, तेल ग्यास जस्ता जैविक इन्धनहरू होइन, त्यो खन्ने काम हामी अझै तीव्र बनाउँछौँ, अझै बेच्छौँ, अझै खन्छौँ, अझै युज गर्छौँ र त्यति मात्र होइन संसारभरि बेच्छौँ भनेर उहाँले क्रेताहरू पनि पाइसक्नु भएको छ। जस्तै भारतसँग अस्ति भर्खर सम्झौता भयो होइन, भारत अब सबभन्दा बढी चाहिँ अमेरिकाको ग्यास र तेल किन्ने देश भनेर सम्झौता भइसक्यो कि। अब तपाईँको यो सङ्कट हामी जानुपर्ने उल्टा दिशा, यो कम गर्नुपर्ने यसको खपत, अब ट्रम्पका नीतिका कारणले मेरो प्रश्न चाहिँ के थियो भन्दाखेरि त्यो स्टोरीमा त्यो कुरा खालि अमेरिकामा सीमित भएर बस्छ अथवा विश्वभरि फैलिन्छ भन्दाखेरि मैले त्यहाँ अरूले के भन्छन् भन्दाखेरि अब जस्तै मैले तपाईँलाई उदाहरण दिइहालेँ, भारतले सबभन्दा अगाडि आएर किनिहाल्यो, सम्झौता भइहाल्यो होइन।
सिक्ने हो कि अरूले किनिहाल्यो,
त्यसपछि जस्तै इन्डोनेसिया हेर्नुहोस्, इन्डोनेसिया भन्ने देश यद्यपि त्यो अब विकासोन्मुख देशमा पर्छ तर त्यो ठुलो इकोनोमी हो, ऊ चाहिँ तपाईँको टप 10 सबभन्दा 10 सबभन्दा धेरै कार्बन उत्सर्जन गर्ने 10वटा देशमध्येमा पर्छ ऊ होइन, 7 8 9 चेन्ज भइरहन्छ त्यो। उसले त बगाइदा खुलेर के भनिदियो, अमेरिकाले अब प्यारिस सम्झौता जुन यो यसको सम्झौता हो, फेरि त्यो अर्को छ त्यतातिर नजाउँ होइन, जुन यो अब कार्बन घटाउने कुरामाबाट हात झिक्छ भने हामी मात्र किन बसिरहने भनेर उसले शङ्खनादै गरिदियो। उसका ठुल्ठुला मान्छेहरूले, त्यहाँका ठुला अधिकारीहरूले यो कुरा ओपनली बोल्दै, जुन कुरा मैले मेरो रिपोर्टमा पारेको छु। त्यस्तै भारतको कुरा भनिहालेँ, जापान, दक्षिण कोरिया जस्ता देशहरूले त्यो व्यापार घाटा मिलान गर्नुपर्ने छ। ट्रम्पको अर्को के भइदियो, व्यापार घाटा यत्रतत्र सर्वत्र होइन। त्यही भएर उसले के भन्थ्यो, जहाँ जहाँ हाम्रो व्यापार घाटा छ त्यहाँ सबभन्दा अब हामी चाहिँ तिमीहरूको सामान पनि ल्याउँदाखेरि त्यति नै गर्ने भनेर त्यो यो व्यापार घाटालाई मिलान गर्नलाई उनले के भन्थ्यो, हामी चाहिँ अमेरिकाको तेल ग्यास किन्छौँ, व्यापार घाटा मिलान गरिदिन्छौँ। हेर्नुहोस् है कुरा, अब व्यापार अर्थ मैले तपाईँ सुरु भनेको थिएँ नि, अर्थतन्त्र हेर्नुहोस् त्यहाँनिर घाँटी जोडिएको छ त्यहाँ हगि।
जियोपोलिटिक्स भन्नुभएको
त्यहाँदेखि यसलाई अब त्यो क्लाइमेट चेन्ज वातावरण मात्र भनेर हुँदैन। हेर्नुहोस् पोलिटिक्स तपाईँको त्यसमा अर्थतन्त्र घुसिया छ फेरि त्यहाँ कुरा होइन, घाँटी जोडिया छ। यी कारणले तपाईँको यो जुन विश्वव्यापी समस्या हो यो समाधान उन्मुख हुनुपर्नेमा हामी अहिले अब यो नयाँ नीतिले झन् अझै उल्टो छ।
उल्टो घुमिरहेछ।
अब यसमा फिगरहरू छन्, म तपाईँलाई त्यो चाहियो भने भनिदिन्छु एकछिन।
अघि मैले जुन भने नि, हाम्रो पत्रकारिता, हामीले लेख्ने जे पनि कुरा त एउटा सो what होइन, के भयो त तापमान वृद्धि भएर के जलवायु परिवर्तन के भयो त यो हामीलाई भन्नेमा आएर टुङ्गिन्छ नि त। झन् तपाईँले एउटा यस्तो पिक्चर देखाउनु भयो कि अब झन् बढी सङ्कट आउँदैछ यो ग्लोबल समस्यामा भनेपछि त हामीले त आफै सचेत हुनुपर्ने भयो भने हाम्रो दैनिक जीवनको कुरा गरौँ। अब केही दिन यता तपाईँले पनि अब अहिले आउनु भएको छ लन्डनबाट होइन, केही दिन यता काठमाडौँमा चाहिँ अत्यधिक पिरो हुने तपाईँले पनि महसुस गर्नुभयो होला होइन। त्यो चाहिँ तपाईँलाई लाग्यो होला म भर्खर यो लन्डनबाट काठमाडौँ ल्यान्ड गरेँ, मेरो आँखा चाहिँ किन पिरो भइरह्यो भन्ने लाग्यो होला। हामी यहाँ बसिरहेको मान्छेलाई पनि भइरहेछ कि यो अहिले आँखा पिरो हुने, नाक सुक्खा हुने यस्तो भइरहेछ। कौशीमा गएर तपाईँले हेर्ने हो भने चन्द्रागिरी डाँडा नै राम्रोसँग देखिँदैन कि ढुम्म छेकिरहेको हुन्छ, हिमाल त परकै कुरो भइहाल्यो। यो के हो, यो अहिले के भइरहेको हो, यो स्वाभाविक हो? यो पनि तपाईँले अघि भने जस्तो यो प्राकृतिक चक्र चाहिँ अवरुद्ध भएको हो, के हो यो चाहिँ?
एउटै भन्ने कुरा हुँदैन, विभिन्न कुराहरूको मिश्रण हुन्छ। यो जलवायुसँग हावापानीको कुरा गर्दाखेरि पनि हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि हावापानी मात्रै छुट्टै हुँदैन, त्यहाँ अब मान्छेहरूको अहिलेको नीति, अहिले मान्छेहरूले त्यहाँ के गडबड गरे त्यसले गर्दाखेरि त्यो हावापानीको सङ्कट झन् तपाईँको गाह्रो भएर सरकारको गलत नीति अथवा मानिसहरूकै गलत क्रियाकलापको कारणले त्यो झन् गाह्रो भएको स्थिति छ होइन। अब तपाईँले अहिले यो जुन भन्नुभयो नि, अब यसमा कुनै त्यस्तो अब काठमाडौँ अथवा नेपालको यो क्षेत्रमा यसलाई हामी अङ्ग्रेजीमा हेज भन्छौँ, यो हेजी कन्डिसन छ होइन, तुवालो जस्तो।
तुवालो
अब यो के हो, किन भइरहेछ भनेर यहाँ अब विभिन्न विभिन्न कुराहरू फ्याक्टर्सहरू देखिया छन्।
किन, के हो, किन लाग्छ?
अब यसको एम्पिरिकल स्टडी भन्छ, त्यो भनेको सबै कुरालाई समेटेर गरेको अध्ययन, त्यो चाहिँ मैले त्यति देखेको छैन। अब यसका दुई चारवटा कारणहरू चाहिँ यो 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 भनेर अलिअलि किटान भएको छ होइन। अब अघि हामीले जुन कुरा गऱ्यौँ, यो पृथ्वीको तल्लो भाग जहाँ हामी बस्छौँ होइन, सास लिन्छौँ, त्यहाँको कुरा पनि हो, त्यो वायु प्रदूषणको कुरा पनि हो, हावा त्यहाँको हावा बिग्रेको कुरा पनि हो जुन हामीले नै गऱ्यौँ।
जुन हामीले नै गऱ्यौँ,
अब कसरी गऱ्यौँ के गऱ्यौँ भन्दाखेरि कतै अब चाहिँ अब होइन, जस्तै अब भारतको उत्तरी भारतमा किसानहरूले चाहिँ त्यो आफ्नो अर्को बाली रोप्नलाई अहिलेको जे बाँकी छ आगो पुरै अब कति कति लगाएर त्यो किसिमको हेजको कुरा पनि भयो।
बाली आगो लगाए,
हाम्रै यता डढेलो, भयङ्कर डढेलो अघि र अचेल आएर तपाईँको के त भन्दाखेरि यो जुन हावापानी परिवर्तन कुरा गऱ्यौँ नि हामीले, त्यसले तपाईँको कतिपय ठाउँहरूबाट धुलो उडाउने हगि, जहाँ पहिला त्यो त्यति धुलो उठ्थेन, उठ्थ्यो होला अलिअलि उठ्थ्यो, त्यो धुलो उडाएर माथि लगेर राखिदिने हगि। अब हेर्नुहोस्, यो तपाईँको वायुमण्डलको कुरा अहिले हामी गरिरहेका छैनौँ, हामीले अहिले तलकै कुरा गरिरहेका छौँ, तल तलको।
तल्लो तल्लो तहको कुरा गरिरहेछौँ।
अब वायु हावापानीको सङ्कट फेरि त्यहाँ कहाँनिर हुन्छ, त्यहाँ तपाईँको अब हावा जसरी पहिला चल्थ्यो त्यो हावा चलाइमा पनि एक प्रकारको परिवर्तनहरू हामी देखिरहेका छौँ। त्यो परिवर्तनले गर्दाखेरि के हुन्छ त भन्दाखेरि हावाको परिवर्तन, तापक्रमको परिवर्तनले गर्दाखेरि ती चिजहरू पहिला केही समय देखा पर्थ्यो होला अनि क्लियर हुन्थ्यो, हट्थ्यो। तर अहिले वायुमण्डलमा त्यस्ता त्यो कन्डिसन बन्न पुग्यो जसका कारणले तापका कारणले होस् अथवा वायुको कारणले होस्, ती चिजहरू, ती कणहरू होइन, ती चाहिँ धुवाँ, त्यो धुवाँ जे जे निस्क्यो त्यो त्यही ठाउँमा बस्ने स्थिति बन्यो।
त्यो कम्बलले गर्दा पनि हो, त्यो कम्बलले बाहिर जान दिएन,
त्यो कम्बलले गर्दाखेरि तापक्रमको कुरा त्यसमा, त्यो ताप त अघिदेखि भनिरहेको छौँ, त्यो कम्बलले ताप, त्यो तापले गर्दाखेरि तपाईँको, र ताप मात्र भएर हुँदैन, त्यहाँ हावाको कुरा पनि आउँछ क्या, तपाईँको हावा चल्ने तरिका होइन, यी सबै एक आपससँग अन्तर्निहित छन्, जेलिया छन्, है, एन्ट्याङ्गल्ड भन्छौँ हामी अङ्ग्रेजीमा।
बनिरहेछौँ, जेलिएको,
तपाईँको एक सबै जोडिया छ। अघि जुन भने जस्तो समुद्रले सबै रेगुलेट गर्थ्यो पहिला पहिला, समुद्रले अनुगमन गर्ने, समुद्रले सबै मिलाइदिन्थ्यो के। अब समुद्र आफै थाक्न थालेको छ, त्यो सोच्दा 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 समुद्र आफै थकित। अब त्यो थकित भएपछि तापक्रममा जहाँ के हुनुपर्थ्यो त्यहाँ अलिक बढी तापक्रम अथवा अलिक कम तापक्रम, हावा जसै चल्नु पर्थ्यो हावा नचल्ने, यी यावत कारणले अब वायुमण्डलबाट तल आएर हामी जहाँ बसिराखेका छौँ त्यहाँ यो किसिमको चिजहरू देखिन थालेको छ होइन। अनि त्यसपछि आँखा नदेख्ने, उतै पनि नदेख्ने, आँखा पोल्ने होइन, नाक सुक्खा हुने, खोकी लाग्ने होइन, फोक्सोको रोग आदि इत्यादि।
नाक सुक्खा हुने,
अब त्यहाँ त्यो कणहरू छ, त्यो त छुट्टै कुरा छ फेरि, ती यति साना कणहरू हुन्छन् त्यो हाम्रो एक थरी चाहिँ फोक्सोसम्म पनि पुग्छन्, त्योभन्दा पनि साना चाहिँ रगतसम्म पनि पुग्ने, त्यो भएर त्यसलाई क्यान्सरसँग लगेर जोडिएको छ फेरि। हेर्नुहोस् है, तपाईँको त्यो प्रदूषण खालि खोक्ने रुगाखोकी मात्र होइन, त्यो क्यान्सरसँग पनि त्यसको क्यान्सर, बाँझोपन होइन, नवजात शिशुहरूमा जुन समस्याहरू, यी सबै कुराहरूसँग आछ वैज्ञानिक अध्ययनहरू आएको छ होइन।
हो।
त्यस कारणले यो चिज चाहिँ तपाईँको एक अर्कासँग जेलिया चिजहरू हो होइन। त्यही भएर यो स्थानीय समस्याहरूलाई समाधान गरियो भने विश्वव्यापी रूपमा पनि ठुलो यसले चाहिँ त्यसले सहयोग पुग्छ। खालि विश्वव्यापी कुरा मात्र गरेर भएन भन्ने पनि छ होइन। तर हामीले हेर्दाखेरि सरस्वती हेर्दाखेरि दुवै विश्वव्यापीमा पनि लोकल लेभलमा पनि खासै केही काम नभएको
भनेपछि दाइले भन्नुभयो जस्तै यो जुन जति पनि यो वातावरण प्रदूषणका वा जलवायु परिवर्तनका कुराहरू भइरहेछन् त्यसको सिधा असर त हाम्रो दैनिक जीवन मात्र होइन कि हाम्रो स्वास्थ्य जीव ज्यानकै कुरो भयो नि यो, होइन?
हो।
फोक्सोदेखि लिएर बाँझोपन, क्यान्सर हुने सम्भावना यो सबै भयो। यो सबैको जसरी कार्बन जोगाएर बापत हामी क्षतिपूर्ति जुन पैसाको कुरा गऱ्यौँ नि हामीले अघि, विकसित देशसँग औद्योगिक राष्ट्रहरूसँग माग गर्ने, क्षतिपूर्ति दिने, यो त झन् यो त वातावरण होइन कि हाम्रो त स्वास्थ्य नै असर पार्यो कि तिमीहरूले, फोक्सो बिगार्यो, बाँझोपन भयो, क्यान्सर भयो, पैसा दियो भनेर चाहिँ त्यो औद्योगिक राष्ट्रसँग माग गर्न मिल्छ वा छिमेकीसँग भनौँ। अघि यहाँ कुरा गऱ्यौँ नि, इन्डियामा पन्जाबमा कहाँ बाली के अरे जलाइरहेछ, यहाँ हेज लागिरहेछ, तुवालो लागिरहेछ, हामी उसँग भन्न सक्छौँ कि सक्दैनौँ? यो के भन्छ अन्तर्राष्ट्रिय नियमले?
जुन यो युएनको हरेक वर्ष कप भन्छौँ हामी होइन, सिओपी कप भन्छौँ, जलवायु हावापानी सम्बन्धी बैठक बस्छ, त्यहाँ यही कुरा उठ्ने त हो नि होइन।
सिओपी
गरिब देशहरूले उठाउने कुरा यही हो। अब यो वैसजना हामीलाई चाहिँ उनीहरूले प्रयोग गर्ने के भने यो हामीलाई अन्याय भयो, सामाजिक अन्याय, हामीले नगरेको बिख नखाएको बिख लाग्यो भन्छौँ नि हामी यहाँ, नखाएको बिख लाग्यो, त्यही भएर हामीलाई हिमाल यस्तो भयो, अनि त्यसपछि हामीलाई पनि गाह्रो भयो, हामीलाई पनि गाह्रो साह्रो भयो, हाम्रो स्वास्थ्य, हाम्रो बाली, हाम्रो खाना, हाम्रो पानी सब बर्बाद भयो भन्दै आएको कुरा हो।
पैसा चाहिन्छ भनेर उठाउँछ गरिबहरूले। पक्कै हो,
र अर्को तपाईँले भन्नुभएको जस्तै अब रिजनल लेभलमा हामीले भारतसँग अथवा कोसँग कुरा गर्ने, अब त्यहाँ चाहिँ मैले खासै त्यस्तो केही भएको देखिरहेको छैन।
कुरा गर्ने हक चाहिँ राख्छौँ।
अब बेला बेलामा उठ्ने चाहिँ गरेको छ, तर त्यो कुराकानी टेबलमा बसेर कुरा उठाएर अनि केही भएको छ कि त भन्दाखेरि मैले चाहिँ देखाएको छैन कि, एउटा कुरा त्यो छ।
ओके,
अब यो संसारभरि यस्तै हो त भन्दाखेरि कतिपय ठाउँमा राम्रो उदाहरणहरू छन्। जस्तै तपाईँको साउथ इस्ट एसिया, दक्षिण पूर्वी एसियामा हेज जुन अहिले हामी कुरा गरिरहेका छौँ, यो केही वर्ष अगाडिसम्ममा, आजभन्दा 10 वर्ष अगाडिसम्ममा अथवा होइन 6-7 वर्ष अगाडिसम्म पनि निकै ठुलो मुद्दा थियो। खास गरी इन्डोनेसियामा त्यो त्यहाँ चाहिँ फडानी गरेर, वन फडानी गरेर तपाईँको त्यो अर्कै किसिमको बाली लाउने, पाम भन्छ, पाम ट्रिजहरू राख्ने, त्यसबाट त्यो विभिन्न अब हामीले जुन जे जे प्रयोग गर्छौँ नि यो स्याम्पू अनेक बन्छ त्यसबाट है, ठुलो धन्दा हो त्यो।
ओके।
त्यो गर्नलाई उनीहरूले धेरै बाल्ने, अनि त्यसको कारणले तपाईँको त्यो होल रिजन नै यसरी नै तुवालोमा चाहिँ फस्ने।
होल रिजन भन्नाले सिङ्गापुर, मलेसिया
मलेसिया, इन्डोनेसिया भयो होइन, यो सबै ठाउँमा, थाइल्यान्ड इभन होइन, यो सबै ठाउँमा तपाईँको हेजले साह्रै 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 दुःख दिन थाल्यो।
दुःख दियो हो।
स्कुलहरू नै बन्द गर्नुपर्ने, दिनौँ दिनसम्म स्कुल बन्द, काम बन्द, मान्छेहरूको स्वास्थ्यमा प्रत्यक्ष असर। अनि त्यही भएर त्यहाँ चाहिँ हेज डिप्लोमेसी भन्ने सुरु भयो है।
ओके,
अनि उनीहरूले त्यो कुरा अब हामी बसौँ, कुरा गरौँ, के गर्ने भनेर अब अलिकति दबाब पनि सृजना गर्यो होला। र अब अहिले तपाईँले हेर्नुभयो भने हेज त्यहाँ धेरै हदसम्म कन्ट्रोल भएको छ।
त्यो डिप्लोमेसी अन्तर्गत के के गर्यो उनीहरूले?
अब उनीहरूले त्यही अब त्यो तपाईँको यो चिजलाई कसरी हुन्छ सकेसम्म कम गर्ने, यो फडानी नै अब कुरा आयो होइन, फडानी कम गर्ने, अब गर्नै पऱ्यो भने पनि कसरी त्यसलाई चाहिँ अब प्राविधिक रूपमा त्यो होइन यत्तिकै जथाभावी आगो लगाएर नगरेर अब मेसिन प्रयोग गरेर हुन्छ। सबभन्दा पहिला त वन फडानी नै कम गर्यो सिग्निफिकेन्टली। अब त्यो वन फडानी कम गरे बापत फेरि त्यहाँ क्षतिपूर्ति दिनु पऱ्यो, त्यो पनि छ। फेरि त्यहाँ धनी देशहरू इन्भल्भ भए, जस्तै नर्वे भन्ने देशले ठुलो पैसा लगानी गरिदियो त्यहाँ, ठिक छ तिमीहरू वन फडानी नगर इन्डोनेसियामा होइन, त्यो ठुलो त्यहाँ प्रोजेक्ट आयो।
इन्डोनेसियामा। ओके,
यद्यपि त्यहाँ अब अलिकति विभिन्न विवाद पनि आयो, त्यो भने जस्तो काम भयो भएन भन्ने कुरामा, तर जो तपाईँको प्रत्यक्ष रूपमा हामीले देखिने गरी नै हेज हरायो हेर्नुहोस् त्यो ठाउँबाट, त्यो रिजनबाट, होल क्षेत्रबाट अघि। त्यस कारणले अब गर्नै नसकिने भन्ने चाहिँ होइन, त्यसबारेमा कुरा सुरु हुनु पर्यो, पहिला उठान हुनु पर्यो, समाधानको छलफल हुनु पर्यो। अब कति लेभलसम्म छलफल, जस्तै भारतको तपाईँको उत्तरी भारतमा अब अहिले त्यो उत्तरी भारतमा त्यो कुरा उठेको पनि देशैभित्र उनीहरूलाई पनि त असर परिरहेको छ नि त।
परिरहेछ,
त्यही भएर अब त्यहाँ उठ्छ के कुरा, अब त्यो किसानलाई क्षतिपूर्ति दिने, उनीहरूले जे जे जथाभावी आगो लाउँछन् त्यो नदिने भनेर, तर तैपनि अब सम्भव त्यो धेरै खासै के भएको हामी देखिरहेका छैनौँ, छैन।
व्यावहारिक रूपमा कार्यान्वयन भइरहेको छैन,
र अर्को मैले यसमा नेपालमा गएको हालेँ, अब त्यो खालि भारतलाई देखाएर चाहिँ भएन है। फेरि हेर्नुहोस् नेपालका डाँडा काँडामा म आफैले गरेँ, अस्ति भर्खर प्लेनबाट मैले भिडियो खिचेर राखेको छु, यहीँ काठमाडौँ उपत्यकामा आगो लाग्छ, डर लगाइरहेको छ हगि।
डढेलो लागिरहेछ।
म लास्ट चाहिँ तपाईँको अन्नपूर्ण रिजनमा ट्रेकिङ गर्न गएको थिएँ, त्यहाँ पनि ए उसले उसलाई देखाउने, उसले के गरेर तपाईँहरू भने त त्यहाँ हेर्नु न त्यसले लगाएर म किन नलाउने, हामी पनि लाउनु पऱ्यो भन्ने तपाईँको यो छ के।
ओहो हो,
त्यस कारणले समस्या अब हामीसँग पनि छ, हामीले पनि विचार गर्नु पऱ्यो होइन। अब हो तपाईँको त्यहाँ अब नयाँ पालुवा आउँछ, नयाँ घाँस आउँछ, गाईबस्तुलाई त्यसले हेल्प गर्छ, त्यो पनि छ फेरि, त्यसलाई हामीले नकार्नु मिल्दैन। अब त्यो कसरी गर्ने ताकि यो क्षति, यो ड्यामेज, यो लेभलको ड्यामेजलाई कम गर्न सकियोस्, लोकललाई पनि अलिकति फाइदा पुगोस् होइन, के तरिका अपनाउन सकिन्छ त्यसबारेमा पहिला कुरा त सुरु हुनु पऱ्यो नि त होइन।
ओके हो,
तपाईँलाई मैले भने गफे गफको कुरामा तपाईँको पोखरा गएको थिएँ, मैले राखेको छु, पोखरा जाँदाखेरि तपाईँको प्लेनबाट केही पनि देखिनँ मैले। उहाँ लन्डनबाट हेर्दाखेरि तपाईँको त्यो नयाँ एयरपोर्टबाट ओर्लिने बित्तिकै ओहो यस्तो राम्रो त्यो बाटो हो होइन, त्यो बाटो त गजब बनाएको छ एयरपोर्टबाट, क्यालेन्डर पिक्चर, त्यो हेर्दा त केही पनि देखिँदैन, यसो गर्छु उसो गर्छु, एक दिन बित्यो, दुई दिन बित्यो, तिन दिन बित्यो, होटलबाट पनि केही पनि देखिँदैन।
पुरा क्यालेन्डर पिक्चर देख्नुभयो तपाईँ।
अनि न्युयोर्कको दिनमा तपाईँको पोखराको तालको वरिपरि घुमाउनु लाग्यो एकजनाले साँझ साँझतिर, त्यो हेज त छँदैछ हेर्नुहोस् है, पारी तपाईँको ठुल्ठुलो डढेलो लागिरहेछ। यो के भएको भन्दाखेरि त्यहाँ रिसोर्ट बनाउनु लाग्छ, त्यही भएर डढेलो लगायो एक हगि। अर्को तपाईँको त्यही मेलामा त्यो जुन न्युयोर्कको त्यहाँ अब त्यहाँ त्यो के भन्छ त्यसलाई, त्यो लागेको छ त्यहाँ अब होइन, ठुलो चाहिँ पर्व भएको छ त्यहाँ, त्यहाँ तपाईँको त्यो बार्बिक्यू, ठुल्ठुलो बार्बिक्यू। अब हेर्नुहोस् तपाईँको होल रिजनमा त्यत्रो चाहिँ तपाईँको यो हेजले आक्रान्त बनाएको छ, त्यहाँमाथि भएन भनेर डर लागेको छ, तै पनि मान्छेलाई बार्बिक्यू खानु परेको छ त्यत्रो धुवाँ उडाएर।
डढेलो लागिरहेछ।
अब हेर्नुहोस् यो के हो मैले चाहिँ बुझिनँ है। त्यहाँ तपाईँको चाहिँ अब यो मान्छेहरूले बुझ्दैनन् नि, अनि त्यही भएर भनेर त्यो एक्सक्युज चाहिँ मलाई चाहिँ पचेन हेर्नुहोस्। त्यहाँ चाहिँ अब त्यो लेभलको इन्डिफरेन्स भन्छौँ क्या हामी, त्यो वास्ता नगर्ने त्यो कल्चर भयो, त्यो तपाईँको बुझ्नुपर्ने कुरा हो। त्यहाँ पनि अब कसरी हुन्छ खोज्नु पर्यो,
हेज त भने दाइले भने जस्तो त्यो हेज त हाम्रो हातमा छैन होला लाग्नु, तर डढेलो नियन्त्रण गर्ने वा त्यो बार्बिक्यू कम्तीमा त्यो लोकल लेभलको
छैन। अनि होइन बार्बिक्यू एक दुईजनाले गरेको साथ त्यति हुन्थेन। त्यो मेलामा इमेजिन गर्नुहोस्, नयाँ वर्षको मेला लागिरहेको छ, तपाईँको 20औं 30औं ठाउँमा ठुल्ठुलो तपाईँको दन्ती बालिरहेको छ।
मेलामै
मैले चाहिँ बुझ्न सकिनँ है यो के हो, यो त्यहाँका मान्छेहरूलाई केही नहुने हो कि के हो, के हो यो, मैले त बुझिनँ हेर्नुहोस् कि।
फोक्सो पुरै मजबुत फलामको भइसक्यो हो।
अनि मैले त्यसपछि आएर सोसियल मिडियामा हालिसकेपछि चाहिँ मलाई एकजनाले खबर गर्यो त्यो रिजोर्ट बनाउने ठाउँमा आगो बन्द भयो भनेर।
तपाईँले त्यही बेला लेख्नुभयो है क्या के यहाँको मान्छेहरूको फोक्सो छैन कि क्या हो भनेर होइन?
हो मैले त्यो ट्विट गरेको थिएँ, यो के हो यस्तो यो भनेर भन्दाखेरि त्यहाँ मलाई एउटाले खबर गरिहाल्यो, त्यो त्यहाँको डढेलो चाहिँ बन्द भयो हेर्नुहोस् हेर्नुहोस् भनेर मलाई झ्यालबाट देखाउँदै थियो कि। त्यो त्यस्तो छ हेर्नुहोस्। अब यो चाहिँ खालि यो ठुल्ठुलो कुरा गरे यस्तो भयो उस्तो भयो भनेर होइन कि हामीलाई प्रत्यक्ष असर के परिरहेको छ। यसमा मैले तपाईँलाई भन्ने गरेको छु नि त, त्यहाँ लोकल मान्छेहरूले अब आफ्नो आम्दानीको, वार्षिक आम्दानीको कति प्रतिशत चाहिँ यसरी गलत अथवा चाहिँ प्रदूषित हावा कारणले जुन यो श्वास प्रश्वासमा रोगहरू आउँछ, त्यो रोगमा कति खर्च गरिरहेको छ पैसा, त्यो हिसाब किताब मान्छेहरूले गर्नु थाल्नु पऱ्यो, हामीले पनि सोध्नु थाल्नु पऱ्यो। अब यसको लागि कसैले आएर चाहिँ तपाईँको वैज्ञानिक अनुसन्धानै गरिदिनु पर्दैन के।
भनेपछि त यो यस्तो रहेछ कि जुन यो प्रदूषण गर्नेले प्रदूषण गरे बापत त्यो भुक्तभोगीहरूलाई पैसा तिर्ने भनेको त्यो ग्लोबल लेभलमा होइन कि लोकल लेभलमा सम्म हुनु
मा पनि आउनु पर्यो। पल्युटर्स पे भन्छौँ हामी होइन, त्यो चाहिँ प्रदूषण गर्नेहरूले पैसा तिर्नु पर्यो। तर अब त्यसमा तपाईँको प्रदूषणको भोगाई जसको भइराखेको छ उहाँहरू पनि सजग हुनु पर्यो र उहाँहरूले गएर त्यसमा थप गर्नु भएन नि त। उल्टै उहाँहरूले त त्यो देखाएर हामीलाई यो यस्तो के गरेको, यो हाम्रो स्वास्थ्यको के हो यो भनेर उठाउनु पर्नेमा उहाँहरूले पनि यसै पनि यस्तो छ उसै पनि यस्तो भनेर आफू पनि थप्नु त्यो भएन, त्यो तरिकासँग।
कुरा उठाउनु पर्यो। दाइ डढेलोको कुरा उठिहाल्यो होइन, जस्तो वातावरणका विभिन्न तत्त्व अघि हामीले भन्यौँ नि पञ्चतत्त्व भनेर हामीले हावाको कुरा गऱ्यौँ, आगो भयो डढेलो भनेको होइन, किन बढिरहेछ त यो डढेलो पछिल्लो समयमा?
हजुर,
जुन तपाईँले नै भन्नुभयो व्यापक रूपमा आगो लागेको देखिन्छ, हेजमाथि फेरि यो डढेलो, त्यसले चाहिँ हाम्रो यो अहिले यो आँखा पिरो हुने, चन्द्रागिरी डाँडै नदेखिने यो अवस्था आइरहेछ खाल्डोमा, किन बढेको छ त यो डढेलो चाहिँ?
साधारणतया तपाईँको दुईवटा कुरा हो। एउटा चाहिँ तपाईँको अब मानिसले आफैले डढेलो लगाउने त्यो छँदैछ होइन, उसको फाइदाको लागि।
अघि भने जस्तो क्लिन
अघि भने जस्तै अब तपाईँको कि त केही त्यहाँ केही निर्माण गर्नु छ अथवा नयाँ पालुवा आउँछ। कतिपय ठाउँमा यो पुरानो प्र्याक्टिस हो तपाईँको होइन, नयाँ पालुवाले राम्रो गर्छ, बेसी गाईबस्तुलाई राम्रो खानेकुरा हुन्छ, कृषिमा पनि त्यसले फाइदा पुऱ्याउँछ भन्ने एउटा छ, त्यो त्यसरी लाउने त्यो त छँदैछ। तर अर्को अब के भइदियो भनेदेखि तपाईँको यो जुन अघि हामीले कुरा गऱ्यौँ यो विश्वव्यापी तापक्रम वृद्धि, ग्लोबल वार्मिङको कारणले सबै कुरा अब हावा नै तातो भएपछि होइन, तपाईँको वरिपरि सबै हावा तातो भएपछि के हुन्थ्यो भन्दाखेरि अब सुक्खा भयो होइन, सुक्खा भएपछि त्यो सुक्खामा कुनै पनि चिजले चाहिँ झिल्को एउटाले पनि तपाईँको आगो टिप्ने भयो,
कम्बल लाग्यो, कम्बल लाग्यो, माथि कम्बल लाग्यो, हावा तातो भयो, हावा तातो भयो, सुक्खा भयो, सबै सुक्खा भयो।
सबै सुक्खा भयो, जमिन सुक्खा भयो, रुखहरू चाहिँ सुक्खा भए होइन, त्यहाँ तपाईँको त्यो मोइस्चर त छैन कि अब है, तपाईँको त्यो सबै त्यो जहाँ जहाँ पानी छ, इभन तपाईँको जमिनको पानी पनि, तपाईँको जमिनको वनस्पतिको पानी पनि सबै उडेर चाहिँ तपाईँको हावामा बसिरहेको छ होइन, माथि गएर त्यो जमिन लेभलमा चाहिँ सुक्खापना बढी भयो।
ओके।
त्यो भएपछि तपाईँको चाहिँ जङ्गलहरूमा बढी आगो लाग्ने क्रम अथवा झन् धेरै धेरै झिल्कोले गर्ने र कुनै कुनै ठाउँमा तपाईँको चट्याङले पनि अब आगो लगाइदिने, किनभने तपाईँको त्यो सेट भयो नि त त्यहाँ टिन्डर बक्स भन्छौँ हामी, त्यो तपाईँको सल्किनलाई ठिक्क परेर बसेको के, त्यो तातो त्यो सुक्खापनाले त्यो चिज सल्किनलाई ठिक्क परेर बसेको छ।
सानो झिल्कोले पनि ठुलो विनाश गर्ने,
त्यहाँ एउटा खालि एउटा सानो कुनै एउटा एक्सक्युज चाहिएको छ, कसैले चुरोट फ्याँकिदियो भने पनि होइन, अथवा चाहिँ कतैबाट आगोको झिल्का माथिबाट चट्याङ आयो भने पनि, बिजुली चम्कियो भने पनि तपाईँको त्यसले आगो पक्र्छ, जुन कुरा हामीले यहाँ मात्र होइन सबै ठाउँमा देखिरहेका छौँ होइन।
बिजुली चम्किँदा
अब त्यो चाहिँ तपाईँको ठुलो चुनौती हो सुक्खा भन्ने चिज चाहिँ। अर्को यद्यपि जलवायु यो हामीले जुन हावापानीको सङ्कटको कुरा गर्दाखेरि अहिलेसम्म चाहिँ सबभन्दा ठुलो समस्या चाहिँ पानीकै हो। हेर्नुहोस्, पानी या त कुनै ठाउँमा धेरै आएर सताउँछ या पानी पुरै हराएर सताउँछ।
पानीमा अहिले हामी एकछिनमा पञ्चतत्त्वमध्ये तेस्रो पानीमा अहिले हामी गफ गरौँला।
जाउँ हो, पानी आयो, आगो चाहिँ यो आगो चाहिँ सुक्खाका कारणले तपाईँको आगो धेरै ठाउँमा सजिलोसँग सल्किने, धेरै दन्किने पनि फेरि होइन, दन्केर तपाईँको के हो फैलिने, दन्किँदै गएर त्यो एरिया चाहिँ तपाईँको धेरै खाइदिने, त्यो किसिमको हामीले स्टडिजहरू देखिरहेका छौँ।
आगो चाहिँ सुक्खाले गर्दा फैलिने, दन्किँदै जाँदा
आगलागी पहिला पनि हुन्थ्यो, हेर्नुहोस् अब जङ्गलमा आगलागीहरू पहिला पनि नहुने होइन, हुन्थ्यो, तर यो लेभलको र बेमौसमी फेरि अर्को त्यो कुरा छ। मौसममा अलिअलि लाग्ने एउटा कुरा थियो, अब अहिले त बेमौसमी पनि तपाईँको सुक्खा,
मौसम बेमौसम भन्नाले आगो लागेको
जस्तै अब तपाईँको अब पहिला पहिला भनौँ न एउटा निश्चित जसरी चैतको हुरी भन्थ्यो नि, चैतको हुरी होइन, चैतको हुरी भने जस्तै चैत वैशाखतिर अलिकति आगो लाग्ने अनि डढेलो लाग्ने अथवा त्यसपछि अनि बिस्तारै कम हुँदै जाने, हराउने।
बेसी डढेलो लाग्ने,
अब अहिले तपाईँको त्यो नेपालमा मात्र होइन सबै ठाउँमा त्यो
माघ फागुनदेखि नै सुरु, फागुनदेखि नै
सुरु हुने त्यो ड्युरेसन, त्यसको अवधि लम्ब्या छ के होइन, र कहिलेकाहीँ अप्रत्याशित टाइममा पनि आइदिने, जहिले नहुनै पर्थ्यो, अघि पछि तन्किने त छँदैछ होइन, तपाईँले भने जस्तै माघ फागुनमा सुरु भएर अझै धर्केलिने जाने त्यो अवधि पनि लम्बिने भयो।
पछाडि जाने
कहिलेकाहीँ चाहिँ तपाईँको अब पानी पर्ने सिजनमा हामीले कहिले एक्सपिरियन्समा त्यहाँ डढेलो लागेर बर्बाद है।
डढेलो।
अब त्यो चाहिँ तपाईँको त्यो आगोको कुरा चाहिँ निकै नै छ। र यसमा अर्को थपिदिइहालौँ, एउटा के पनि छ भनेदेखि तपाईँको गलत प्रजातिको रुखले धेरै ठाउँमा खेल बिगारिरहेको छ। अब ग्लोबल वार्मिङ यो विश्वव्यापी तताई अथवा हावापानीको सङ्कट नहुँदाखेरिसम्ममा त्यो गलत प्रजातिको रुख रोप्दा रोप्दै पनि खासै केही मान्छेलाई थाहा थिएन।
थिएन। ओके,
अब त्यो गलत प्रजातिको चिज रङ ठाउँमा रोक्यो भने त्यसले आगो तुरुन्तै तातान्ने, तुरुन्तै त्यो सल्किहाल्ने, त्यो पनि तपाईँको ठाउँ ठाउँमा नेपाल लगायत देखिया छ।
नेपालमा यो
पहिला तपाईँको त्यो कुराले खासै अर्थ राख्दैन, किनभने ग्लोबल वार्मिङ यो लेभलमा भएको थिएन नि त होइन। अब चाहिँ त्यो भइसकेपछि, यो तताई भइसकेपछि, सुक्खा भइसकेपछि ती गलत प्रजातिहरूले ए यसले त आगो त तुरुन्तै टिप्दो रहेछ भन्ने अब बल्ल अब बुझ्दैछौँ हामी त्यो गलत प्रजाति।
यसको भनेपछि यो आगो भने त्यस्तो डरलाग्दो भयो नि त, हावाबरु प्रदूषण रोक्न हामी केही उपाय गर्न सक्लौँ होइन। तर आगो त यो यसमा केही व्यक्ति, समुदाय, सरकार यसको के हात हुन्छ कि हुँदैन रोक्नलाई?
अब हेर्नुहोस्, हुन्छ केही हदसम्म सबै कुरा नियन्त्रण गर्न सकिने भए त अमेरिकामा त्यत्रो अब तपाईँको हलिउडका चाहिँ स्टारहरू बस्ने ठाउँमा स्टारहरूले मोबाइल फोन लिएर मलाई आइया आथो मारिने मर्ने भयो भन्दै दौडिनु पर्ने स्थिति किन आउँथ्यो होइन।
लाग्दै लाग्दैन त्यो आगो।
त्यस कारणले गाह्रो छ। तर तैपनि अब अग्नि यो नियन्त्रण रेखाहरू भनिन्छ होइन, खनेर चाहिँ त्यो आगो अगाडि बढ्न नसकोस्, पात पतिङ्गरहरू टाइममै क्लियर गरिदिइहाल्ने, झरेको झरेको पात पतिङ्गरलाई क्लियर गरिदिने आदि इत्यादि विभिन्न टेक्निकहरू र त्यो आगोसँग लड्ने त्यो किसिमको ट्रेनिङ, तालिम होइन, त्यो किसिमको चाहिँ अब गियर्सहरू होइन, त्यो हेलमेट, त्यो लुगा, त्यो आगोसँग अलिकति बच्न सक्ने लुगाहरू को कुराहरूदेखि लिएर यी विभिन्न चिजहरू छन् होइन। त्यस्तै अब विभिन्न देशमा त अचेल तपाईँको हवाई जहाज, हेलिकप्टर्सहरू रेडी स्ट्यान्ड बाई, पानी हाल्ने कि अन्य चिजहरू त्यहाँ तल खसाल्ने कि के गर्ने, यी यस्ता चिजहरू पनि छन् हगि।
हेलिकप्टरबाट पानी
अब यो कुरो के भनेदेखि तपाईँको हेर्नुहोस्, अब नेपाललाई, नेपालको कन्टेक्स्टमा यो कुरा किन इम्पोर्टेन्ट छ म थपिदिइहालौँ, किनभने यो हामी अब नेपालकै बढी कुरा गरिरहेका छौँ।
हो, पक्कै पक्कै
हामी जुन अब तपाईँको 40-45% वन भनेर हामी गर्व गर्छौँ होइन, अब त्यो गर्व गर्ने कुरा हो पनि। र जुन यो जलवायु परिवर्तन, हावापानीको सङ्कट होइन, यो समस्यासँग जुझ्नलाई र अब त्यहाँ चाहिँ म अघि गइनँ, अब तपाईँको जुन त्यो खालि कार्बनमा हामी सीमित बस्यौँ, कार्बन सोर्स छ, यी प्राकृतिक जुन यो वन जङ्गलहरूले चाहिँ अलिकति हामीलाई डरो पनि बनाउँछ अरे के, यो विभिन्न प्राकृतिक अथवा भनौँ विपद, प्राकृतिक भन्ने शब्द मैले फिर्ता लिएँ, अझ प्राकृतिक भन्नु पाइँदैन, विपदहरूसँग लड्नलाई यी चाहिँ वन जङ्गलहरूले इभन होइन अरू चिजहरूले चाहिँ हामीलाई अलिकति जोगाउँछन्, कवचको काम गर्छन् के।
विपद
अब कुरो के भयो भनेदेखि त्यो भाष्य थियो एका ठाउँमा, त्यो अब त्यत्रो जङ्गल 40-45% चाहिँ भूभागको होइन, कुल भूभागको 40-45%ले हामीलाई जोगाउँछ भन्ने कुरा, त्यही भएर पनि यसले हेल्प गर्छ र विश्वलाई नै एउटा चाहिँ कार्बन सोसाएर कार्बन सिंचित गरेर चाहिँ होइन हेल्प गरिरहेको छ भन्ने एउटा थियो। तर यहाँ अर्को कुरा के भइदियो भने अब यो सुक्खा पनि बढेको हुनाले त्यही जङ्गलमा फेरि आगो दन्किने भयो।
दन्किने भयो।
हामीले जे हामीलाई राम्रो हुन्छ, विश्वलाई राम्रो हुन्छ भने थियो, वन जोगाएर राख्यो, त्यही त्यहाँ तपाईँको गलत प्रजाति र तताई पनि बढी हुन थाल्यो भने, सुक्खा लम्बिन थाल्यो भने त्यहाँ नै आगो दन्किन थाल्यो।
ओ वन जोगाएर राख्यौँ,
र अर्को समस्या त्यो तताइले तपाईँको खालि त्यहाँका मानिस, त्यहाँका जनजाति, जनावरहरू, वनस्पतिहरूलाई मात्र दुःख दिएन, उल्टै त्यहाँबाट कार्बन उत्सर्जन भयो, फेरि त्यहाँबाट त्यो कम्बल फेरि बाक्लिनु भयो।
अर्को समस्या भयो, जनावर वन्यजन्तु।
जुन कम्बललाई पातलो बनाउँछु भनेर राखेको वन छ, त्यो वनले त्यो कम्बललाई झन् उल्टै अब तपाईँको बाक्लो बनाइदियो। त्यो सिचुएसन हामीले नेपाल लगायत विभिन्न ठाउँमा देखिरहेका छौँ।
यसको फेरि अब घुमेर यसको चाहिँ अब त्यही मानवीय सचेतना त्यही नै हो। अब यसको उपाय चाहिँ
अब यस्तो छ, हेर्नुहोस्, अब यस्तो छ कुरा छ। अब यो मैले के भन्दै आइरहेको छु भनेदेखि पहिला पहिला एउटा अलिकति गलत भाष्य कहाँनिर गयो जस्तो लाग्छ मलाई भनेदेखि हामी जलवायु यो हावा यस्तै सबै यो पानी हावाको कुरा गर्दाखेरि के हो त समाधान भन्दाखेरि हामी कार्बन उत्सर्जन घटाउने हो, कार्बन घटाउनुपर्छ अनि ठिक हुन्छ भन्ने किसिमको मान्छेलाई त्यो धेरै सुनाइयो। अनि त्यस्तो गर्दा कतिपय मान्छेहरूले के पनि सोध्न थाल्यो भने ए हो र, तर नेपालको कति रहेछ त कार्बन उत्सर्जन भनेर हेर्न थाले मान्छेहरूले। हेर्दाखेरि ग्लोबल जुन तपाईँ विश्वव्यापी जुन उत्सर्जन छ त्यसको तपाईँको 0.05% अथवा त्योभन्दा पनि कम छ।
नेग्लिजिबल।
नेपालले ठिकठाक सबै कुरा बन्दै गरिदियो, नेपालले कुल सबै कार्बन उत्सर्जन जे जेबाट भइरहेको छ होइन, अब कतै डिजल बालेर होला, कतै के जङ्गल बालेर होला, के बालेर होला, जे जे गरिरहेको छ सबै त्यो बन्दै गरिदियो भने नि त्यसले विश्वव्यापी यो समस्या जुन छ त्यसलाई कति फरक पार्छ र भन्ने कुरा आयो। झन् त्यसमाथि अब हामीले कुरा गऱ्यौँ अघि अर्थतन्त्रको कारणले यत्रो 30 वर्ष कप गरेर पनि खै के भयो र अब झन् त्यसमाथि ट्रम्प आएर के अब झन् के झन् उल्टा भयो भने यो छँदैछ होइन। त्यही भएर तपाईँको अब कुरो के भयो भनेदेखि तपाईँको प्रश्नको उत्तरमा अब के त भन्दाखेरि अब कार्बन उत्सर्जन घटाउन सक्ने अब मूल मन्त्र त त्यही नै हो हुनलाई, विश्वव्यापी रूपमै त्यही सबैले गर्नुपर्ने त्यही नै हो। अनि बल्ल यो समस्याको तपाईँको चुरोमा हामी चाहिँ पुग्छौँ र यसलाई चाहिँ हामी डिल गर्न सक्छौँ भन्ने हो। तर भइराखेको छैन, उल्टै अब बढ्या बढै छ, तापक्रम बढ्या बढै छ, विपदहरू बढ्दै जानेछन् भन्ने सन्दर्भमा कुरो के हो त भन्दाखेरि अबको मेन कुरा भनेको हामी अब योसँग कसरी बाँच्ने, यो विपदसँग हामी अब कसरी बाँच्ने, अभ्यस्त भएर कसरी बाँच्ने र ती क्षतिहरूलाई कसरी त्यसको न्यूनीकरण गर्ने, त्यहाँतिर कुरा हो के। तपाईँको त्यो चाहिँ अब चाहिँ यो बन्द कसरी गर्ने त्यो भन्दा पनि अब योसँग कसरी बाँच्ने।
भन्ने भन्दा पनि कसरी अभ्यस्त हुने भन्ने भयो,
सामान्य कुरा चाहिँ हेर्नुहोस्, यो अब यहाँ भाषा चाहिँ के अनुकूलन अनुकूलन भनेर म पढ्छु कता कता, त्यो अनुकूलन सनुकूलन नबनाऊ, अब योसँग कसरी बाँच्ने, हिस्सा कसरी बनाउने।
कसरी मिलेर यसलाई दैनिक जीवनको हिस्सा कसरी बनाउने,
अब सबै ठिकठाक सबै कुरा चाहिँ सबै कुरामा अभ्यस्त पनि हुन्छु पनि हुँदैन। हेर्नुहोस्, केही क्षति त हुन्छ हुन्छ, त्यो क्षतिलाई न्यूनीकरण सकेसम्म कम कसरी राख्ने त्यतातिर कुरा हो। त्यहाँ चाहिँ तपाईँले अघि भन्नुभएको जस्तै अब आगोको कुरा गर्दाखेरि अब आगो त लाग्छ भनेपछि त्यो आगो कहाँ लाग्छ बढी बढी त्यो सबभन्दा बढी सम्भावित ठाउँ कहाँ छ त्यो पहिचान हुनु पर्यो। त्यहाँ अघि भने जस्तो त्यो खाल्डो खनेर आगो लागिहाल्यो भने आगो अगाडि बढ्न नदिएर के गर्नु पर्यो, पातपाती गरेर उठाउनु पर्ने भए उठाउनु पर्यो।
त्यस्तो कुरा सिकाउनु पर्यो होइन।
अब तपाईँको त्यहाँ यदि लाग्ने नै पक्का लाग्छ भने त्यहाँ सेटलमेन्टहरू त्यहाँ बस्तीहरू छन् भने त्यहाँ अब क्लियर गर्नु पर्यो। त्यहाँ अब तपाईँको इन्फ्रास्ट्रक्चर पूर्वाधारहरू छन् भने त्यो पनि विचार गर्नु पर्यो होइन। र फायर फाइटिङ, आगोसँग लड्न पनि तालिम दिनु पर्यो, त्यो किसिमको वस्त्र त्यो किसिमको उपकरणहरू पनि छ भने चाहियो भने चाहियो। यी कुराहरूमा जानु पर्यो कि अब यहाँ आगो लागेको छ त्यही भएर कार्बन उत्सर्जन कम गर्नु पर्यो भनेर भन्यो भने त्यसको तुक छैन। हेर्नुहोस्, मैले देखेको चाहिँ त्यहाँतिर जानु पर्यो।
आगो पछि कुरा गरौँ, अब पानीको त अब आगोको सबभन्दा ठुलो शत्रु पानीको कुरा गर्दाखेरि चाहिँ जस्तो भनौँ न हामीले असोज महिनातिर बेपत्ता पानी पऱ्यो होइन, काठमाडौँको कति क्षेत्र डुबानमा पऱ्यो, त्यसपछि त फेरि पानी नै परेन, हरायो फेरि बिल्कुलै होइन। यो पुसमा माघमा जुन हिउँदे झरी हुनुपर्ने थियो त्यो समेत भएन, फाटाफुट्टा एक दिन परे जस्तो भएको थियो, खासै हामीले पानी देखेनौँ। के हो यो पानीले पनि आफ्नो सन्तुलन गुमाएको, आफ्नो चक्र गुमाएको?
हो, अब हेर्नुहोस्, यो अघि मैले तपाईँलाई भने जस्तै जुन त्यो सुरुमै हामीले कुरा गरेको थियौँ नि, यो ग्रह जीवित रहनमा यहाँ विभिन्न चिजको आफ्नै प्रणाली छ। पानीको आफ्नो प्रणाली छ, हावाको आफ्नो प्रणाली छ, जमिनको आफ्नो प्रणाली छ होइन, तटीय क्षेत्रको आफ्नो विभिन्न प्रणालीहरू छन्। प्रणाली भनेको त्यहाँको सिस्टम होइन, काम। जसरी तपाईँको होइन अब एउटा घरमा किचनको एउटा काम हुन्छ, बाथरुममा एक थरीको काम हुन्छ, कौसीमा अर्कै थरीको काम हुन्छ, बेडरुममा एउटा हुन्छ नि, त्यस्तै हो। हेर्नुहोस्, फरक फरक ठाउँमा फरक फरक काम, त्यो गडबडी उत्पन्न भयो। अब वैज्ञानिकहरूको अनुसन्धानहरूले रिपोर्ट्सहरूले के देखाइरहेको छ भनेदेखि यो जुन हावापानीको सङ्कट होइन, क्लाइमेट चेन्ज भन्छौँ जुन हामी, यसको सङ्कटमा सबभन्दा ठुलो अहिलेको मुद्दा भनेको, विश्वव्यापी मुद्दा भनेको पानीको मुद्दा हो। कि पानी धेरै पर्छ अथवा धेरै पानी त्यो ठाउँमा धेरै पानी हुन्छ, पर्ने खालि पानी माथिबाट पर्ने होइन कि बग्ने पानी पनि भनौँ न, बाढी होइन, त्यो धेरै हुन्छ कि तपाईँको एकदमै थोरै हुन्छ अनि सुक्खा बढी हुन्छ, त्यो समस्या हो।
बाढी
अब तपाईँको एउटा भनाइ छ क्या, त्यो मैले हाम्रो श्रोताहरूलाई त्यसरी बुझाउन सक्छु सक्दैन। एउटा भनाइ के छ भनेदेखि यो हावापानीको सङ्कट यदि सार्क भन्ने माछा तपाईँले देख्नुभएको छ नि, डरलाग्दो हुन्छ नि, त्यसले त खाइदिन्छ होइन, पुरै क्वाँचै होइन, डरलाग्दो चिज। अब त्यो हावापानी भने सार्क हो भने पानीको सङ्कट चाहिँ त्यसको दाँत हो अरे के, त्यसको दाँत।
हो भने
किनभने त्यो सार्कको सबभन्दा ठुलो चिज नै दाँत हो। त्यो दाँत नभइदियो भए त्यो सार्कसँग कोही डराउँथेन होला। तर त्यो दाँत यस्तो छ, त्यो जुन हामी त्यो आरा काट्छौँ नि, त्यो काट्छौँ नि हामी, काठ काट्छौँ नि, करौती जस्तै छ त्यसको दाँत, एकचोटि हानेपछि गयो होइन।
धारिलो करौती पानी चाहिँ त्यस्तै हो मुद्दा, पानीको मुद्दा
पानी चाहिँ जलवायु सङ्कटको, हावापानीको सङ्कटको सन्दर्भमा पानीको सङ्कट त्यही नै हो भनेको छ कि। अब तपाईँको के भइदियो भनेदेखि मुख्य कुरा नै सबभन्दा ठुलो कुरा के देखिया छ, जहाँ पानी पर्नु पर्थ्यो त्यहाँ नपर्ने, जहाँ पानी पर्नु पर्थ्यो त्यहाँ नपर्ने, जहाँ नपर्नु पर्थ्यो पर्ने, एउटा कुरा त्यो। अर्को कुरा थोरै समयमा धेरै पानी पर्ने। जस्तै नेपालकै कन्टेक्समा जुन यो तपाईँको मनसुनी महिना 4 महिना भन्छौँ त हामी होइन, मे जुन जुलाई अगस्त होइन, अथवा जुन जुलाई, ठ्याक्कै भन्यो भने त जुन जुलाई अगस्त सेप्टेम्बर हो, यो 4 महिना हो। जुन जुलाई अगस्त सेप्टेम्बरलाई हामी मनसुन भन्छौँ। पहिला पहिला के हुन्थ्यो तपाईँको यो 4 महिनामा त्यसलाई एउटा एक प्रकारले त्यो पानीको बर्सात चाहिँ बाँडिया हुन्थ्यो कि समान रूपमा, लाइनियर भन्छौँ हामी अङ्ग्रेजीमा होइन, इभन रूपले अलिअलि तलमाथि हुन्थ्यो, तर एक प्रकारले तपाईँको 4 महिनामा त्यो पर्थ्यो, ठिक्क ठिक्क पर्थ्यो होइन।
ठिक्क ठिक्क पानी पर्थ्यो,
अब तपाईँको के हुन थाल्यो भनेदेखि 3 महिनाको पानी 3 दिनमा परिदिने एकै ठाउँमा होइन। अब यसै मेसोमा तपाईँको हाम्रो जनजीवनको कुरा गरिदिइहालौँ। अब मनसुन सक्यो, मनसुन सकेर चाहिँ अब तपाईँको जल तथा मौसम विज्ञान विभागका अधिकारीहरूले के भन्छन्, पानी यसपालि चाहिँ सामान्य पर्यो, जति पर्नु पर्थ्यो पर्यो भनेर उहाँहरूले आँकडा राखिदिनुहुन्छ। किसानसँग सोध्न गयो, किसानले के भन्छ, होइन कहाँ पानी पर्यो, यस्तो बर्बाद भयो, हेर्नुहोस् मेरो जग्गा सुक्खा भएर बर्बाद छ, अलिकति अस्ति परेर त्यत्रो पानी परेर काट्न आँट्या बाली सबै बगाइदियो, त्यसपछि कुर्या कुरै छु खोइ पानी पऱ्यो, पानी नै परेन भनेर। अब हेर्नुहोस् यहाँ फरक कुरा, जल तथा मौसम विज्ञान विभागले भनेको कुरा पनि सही हो, किसानले भनेको कुरा पनि सही हो, तर फरक कहाँ पऱ्यो भनेदेखि जल तथा मौसम विज्ञान विभागले उसले जति पानी पऱ्यो त्यसको हिसाब देखाइदिने हो टोटलमा, 4 महिना टोटलमा 3 दिनमा 3 महिनाको पानी पऱ्यो, उसलाई फरक परेन, त्यो डेटामा आयो नि त।
टोटलमा 4 महिनाको टोटल।
तर किसानलाई त्यसले अर्थ राख्छ, किनभने त्यो पानी 3 महिनासम्म फैलिएर होइन, कहिले कम कहिले अलिकति बढी भएर पर्नुपर्नेमा एकैचोटि बाटा खनाइदिए जस्तो खनाइदिएपछि त उसको भयोभरको बाली नोक्सान भयो त भयो नै, अनि बाँकी 3 महिना त तपाईँको सुक्खा भयो नि त फेरि, अनि रोप्न पाएन उसले।
यो त दिनभरि भोकै बसेर राति गम कि गम होइन,
हो, गाह्रो छ, गाह्रो छ होइन। अब यो किसिमको चिजहरू अब यो किन भइरहेको छ भन्ने यसमा तपाईँको चाहिँ अब जटिल छ। हेर्नुहोस्, यो अघि जुन हामीले भने जुन सिस्टममा गडबडी भइराखेको छ, यो सिस्टमको कारणले हाम्रो मनसुनी प्रणाली उदाहरणका लागि मा पनि गडबडीहरू उत्पन्न भइसक्यो। त्यो कारणले हाम्रो मनसुनले पनि अब पहिला जस्तो जे जे गर्थ्यो त्यो गर्न छोडिराखेको छ होइन। तपाईँको जस्तै अब के छ भनेदेखि अब उताबाट आउने अरब सागरबाट आउने जुन छ, अरब सागर विश्वका अन्य समुद्रमा जस्तै त्यहाँ पनि गडबडी उत्पन्न भइरहेको छ भने उसले पठाउने बादल, उसले पठाउने हावामा गडबडी भइरहेको छ, त्यो हावा बादल नै आउने त हो आखिर, अनि त्यसले गडबडी भइरहेको छ।
पनि गडबड भइरहेको छ,
अब त्यस्तै अर्को अब अलिकति वैज्ञानिक कुरा तर अलिकति इन्ट्रेस्टिङ पनि छ, समुद्रको पानी जस्तै बङ्गालको खाडी हुँदै आउने हो कतिपय त्यताबाट पनि अब हाम्रा कतिपय सिस्टमहरू त्यहाँबाट पनि आउँछ होइन, हावाहरू समुद्री आँधीको असर पनि यहाँ पर्छ। त्यो बङ्गालको खाडीमा उदाहरणको लागि तपाईँको माथिबाट हिउँ पग्लेर त्यो ताजा पानी त्यहाँ गएर मिसिया छ कि। समुद्रको पानी त नुनिलो पानी हो नि, पहिला पनि त्यो ताजा पानी गएर नमिस्ने त होइन, पानी त पग्लेर त्यहीँ नै जान्थ्यो। तर अहिले जुन यो पग्लाइ जुन बढ्या छ नि, त्यो पग्लाइ बढेपछि त्यो ताजा पानी पनि ठुल्ठुलो मात्रामा त्यहाँ गएर मिसियो र त्यो नुनिलो पानी जे हुनुपर्थ्यो, जुन त्यो रेसियो हुन्थ्यो, त्यो रेसियोमा पनि ठुलो परिवर्तन आयो। त्यो परिवर्तनका कारणले पनि हाम्रो मनसुनी तपाईँको पानी र जुन आकाशमा हावा छ नि, उनीहरू बिच अन्तर्क्रिया भइरहन्छ के, छोटी छोटी कुरा होइन यो होइन। त्यो अन्तर्क्रियामा पनि गडबड उत्पन्न भयो। त्यो कारणले हाम्रो मनसुनीमा पनि तपाईँको उयो भने जस्तो थोरै समयमा धेरै पानी परिदिने, पानी पर्ने ठाउँमा त्यो नपरिदिने, के भइदिने के भइदिने, यी विभिन्न किसिमका कुराहरू।
असन्तुलित भयो।
र सुक्खा त मैले अघि भनिहालेँ, सुक्खा अब तपाईँको लम्बिएपछि त्यो ठाउँमा अब हामी पहिला पहिला अङ्ग्रेजीमा खालि फ्ल्यास फ्लडमा, फ्ल्यास भन्ने शब्द खालि फ्लडमा प्रयोग गर्थ्यौँ, फ्ल्यास फ्लड फ्ल्यास फ्लड भन्थ्यो, त्यो खरे आउँछ भन्थ्यो नि त्यो। तर अब त फ्ल्यास ड्राउट भन्नु थाल्यो। फ्ल्यास ड्राउट भनेको सुक्खा पनि त्यसरी खरे आए जस्तै के, पहिला पहिला त्यो लेभलको सुक्खा आउनलाई तपाईँको 5 वर्ष 10 वर्ष लाग्थ्यो, अबको 2 महिना 3 महिनामा इभन युरोपमा पनि हामी देखिरहेका छौँ 2 महिना 3 महिनामा चरम सुक्खा हुन्छ।
2 महिना 3 महिना पानी पर्ने टाइममा परेन भने झ्याप्पै सुक्यो।
पानी परेन भने र त्यो सुक्खा त्यो ड्राइनेस यति बढ्छ, यति त्यो हावामा त्यो ड्राइनेस हुन्छ कि त्यसले चाहिँ तपाईँको सुक्खा सबै तपाईँको जमिन पनि सुकाइदिने, पानी पनि सुकाइदिने, नदीहरू सुकाइदिने, जहाजहरू ठप्प होइन। त्यो मान्छे त्यहाँ कुरिरहेको छ, उसको आइफोनको अर्डर छ चाइनाबाट, उसको आइफोन आइपुग्नु पर्ने, जहाज पुरा आइफोन लिएर बसिरहेको छ, जहाज आइपुग्दैन त्यहाँ, हेर्नुहोस् जहाज बिचमा अड्केर बसिरहेको छ होइन। अब आइफोन त मैले लग्जरी कुरा गरेँ, अरू बेसिक चिजहरू पनि होइन, खाद्य सुरक्षाको कुरा होला होइन, कतिपय ठाउँमा त्यस्ता कुराहरू भइरहेको छन्।
कसरी मान्छेको डेली लाइफ असर पार्यो भन्ने त हो।
हो,
यो तपाईँले फ्ल्यास फ्लडको प्रसङ्ग झिक्नुभयो नि, पछिल्लो समयमा काठमाडौँमा जुन जति बढी क्षति पुर्यायो त्यो बाढीमा चाहिँ पहिला जस्तो पानीको भोल्युम मात्र होइन कि त्यसले बगाएर ल्याउने माटो अर्थोक जे छ त्यसले धेरै क्षति पुर्यायो भन्छ नि, के हो यो चाहिँ?
पहिला पहिला पानी नै बढी हामी देख्थ्यौँ, बाढी पहिला पनि आउँथ्यो, योले पानीको भोल्युम बढी देख्थ्यौँ एक।
त्यो बाढीमा पानीकै भोल्युम बढी हुन्छ,
अर्को कुरा तपाईँ के भने मैले अघि तपाईँलाई भनिहालेँ, सबै कुरा खालि हावापानी सङ्कटलाई दोष दिएर उम्किने अवस्था छैन। हेर्नुहोस्, हावापानीको कारणले, परिवर्तनको कारणले चाहिँ त्यहाँ विभिन्न विपदहरू आउँछन्, त्यहाँ फेरि मान्छेको बदमासी बढी छ के। तपाईँको पानी खोला हिँड्ने ठाउँमा घर बनाइदिने होइन, त्यहाँ अब खोला त त्यति मात्र छ नि त, खोला कहाँ यहाँ हो नि त, होइन त्यो होइन, बेसिन भन्छौँ हामी, त्यो जलाधार क्षेत्र उसको एरिया हो बाबा, ऊ कहिले फैलिन्छ कहिले खुम्चिन्छ, त्यो त छोड्नु पर्यो हामीले।
यहाँ आउँदैन।
होइन, त्यहाँ चाहिँ तपाईँको चाहिँ होइन अब त्यहाँ विकास गर्नुपर्ने हामीलाई नै होइन, विकास देखाउनु पर्ने त्यो पाराको विकासले त अनि त्यसपछि त्यही नै हुने हो। खालि त्यो अवस्थामा चाहिँ हावापानी परिवर्तन हो भनेर उम्किनु पाइएन। हेर्नुहोस् त्यहाँ मान्छेको बदमासी, कुशासन र भ्रष्टाचार पनि अब होइन, त्यहाँ विभिन्न कुरा घाँटी जोडिया छ हेर्नुहोस् त्यहाँ, त्यो पनि हेर्नु पऱ्यो।
मानवीय कमजोरी, कुशासन,
अचेल तपाईँको संसारभरि एउटा कुरा के छ भनेदेखि, के आएको छ भनेदेखि बदमासी गर्ने अनि अधिकारीहरूले त्यसपछि तपाईँको त्यो त्यहाँ केही भयो भने यो हावापानी परिवर्तन गर्न सक्यो, त्यो होइन कि सजिलो भएको छ।
सजिलो भएको छ।
अब तपाईँको प्रश्नको उत्तरमा जाउँ, यो पानी नआएर अरू चिज पनि किन आउन थाल्यो? यसको कारण छ, हाम्रा पहाडहरू, हाम्रा पर्वतमालाहरू अब धेरै कमजोर भइसकेका छन्। त्यही कारणले अघि जुन भने नि मैले सिस्टममा गडबडी, सिस्टम गडबडी भनेको तपाईँको एक ठाउँमा सबै सिस्टम, पर्वतमालाको आफ्नै सिस्टम छ, जसरी पानीको आफ्नै सिस्टम छ, समुद्रको आफ्नै सिस्टम छ, त्यस्तै तपाईँको पर्वतमालाहरूको पनि आफ्नै सिस्टम छ। धेरै पर्वतमालाहरूमा तपाईँको हिउँ हिमखण्डको ठुलो रोल छ। हेर्नुहोस्, बरफ हिउँको रोल छ। जसरी एउटा घर बनाउँदाखेरि घर इन्ट्याक्ट रहनमा सिमेन्टको रोल छ नि, सिमेन्टले तपाईँको यहाँको इँटा ढुङ्गालाई जोडेर राख्छ। तपाईँले त्यो सिमेन्ट निकाल्न थाल्नुभयो भने त्यो घर नै तपाईँको अस्थिर भएर घर नै झर्ने स्थिति आउँछ नि। त्यस्तै तपाईँको पहाडहरूमा बरफ, हिउँ, सिमेन्ट जस्तै हो हेर्नुहोस्। र यो जुन अघि तताईको कुरा गऱ्यौँ नि हामीले, कम्बलले ततायो, कम्बलले तताएपछि त्यहाँका हिउँहरू, हिउँ फेरि तपाईँ खालि देखिने हिउँ होइन है, फेरि हेर्नुहोस् भित्रभित्र पनि हुन्छ, त्यसलाई हामी पर्माफ्रस्ट भन्छौँ अङ्ग्रेजीमा। त्यो तपाईँको जमेर बसेको थाहा भित्रभित्र त्यो लेयरमा जमिन मुनितिर थायी रूपमा जमेर बसेको हुन्छ, त्यो बाहिरबाट देखिँदैन।
भित्र जमिनको चिलाभित्र
ती सबै पग्लिन थाले यो तताईको कारणले।
तताइको कारण
यो तताई तपाईँ खालि अब हामीलाई खालि गर्मी मात्र हुने होइन नि, गर्मी त सबै ठाउँमा हुन्छ नि त, समुद्रलाई पनि गर्मी भइरहेको छ, जमिनलाई पनि गर्मी भइरहेको छ होइन। त्यो गर्मीका कारणले तपाईँको त्यो तताईका कारणले, त्यो पग्लाइका कारणले, जसरी मैले अघि तपाईँलाई सिमेन्टको उदाहरण दिएँ, त्यो सिमेन्ट हो त्यहाँ, त्यो सिमेन्टले त्यो पहाडको चट्टान, त्यहाँको माटो, त्यहाँका अन्य चिजहरूलाई जोडेर राखेको थियो। अनि बल्ल पहाड बन्ने हो नि त, पहाड भनेको कसैले त्यहाँ लगेर चाहिँ थुपारिदिएको त होइन हेर्नुहोस्, त्यो त्यहाँ त्यो सिस्टमले राखेको चिज हो। त्यो पग्लिन थालेपछि तपाईँको बिस्तारै बिस्तारै अब तपाईँको रक फल्स भन्छौँ हामी, ल्यान्डस्लाइड्स भन्छौँ, जुन पहिरो होइन, हिम पहिरो जाने क्रम त्यही भएर बढिराखेको छ। र कतै कतै तपाईँको पहाडै पल्टेर आउने उदाहरण होइन। त्यही भएर मेलम्चीमा जब बाढी गयो, मान्छेहरूले त्यही भने यो के हो, यो पानी त देख्दैनौँ हामी, खालि लेदो लेदो देख्छौँ, के हो यो बाढी त बाढी बनिरहेको छ।
लेदो लेदो छ,
पानीको अंश कम हुन्छ, तर पानीले के ल्याउँछ, त्यो पहाड कमजोर भयो, त्यो त कुर्रो बसिरहेको छ कतिखेर के हुने हो भनेर होइन। अब तपाईँको हिउँ त गयो, सिमेन्ट त गयो धेरै हदसम्म, अनि तपाईँको त्यो लेदो, त्यो चट्टान, त्यो माटो अनि त्यो बगेर आउँछ, पहाडै खसेर आउँछ हगि।
पहाडै खस्यो,
त्यसपछि त्यसले तपाईँको बाटोमा अनि त्यो रुखहरू भेट्टाउँछ, के के भेट्छ सबै लिएर आउँछ, सोरेर लिएर आउँछ।
सोरेर ल्याउँछ।
अब त्यो समस्या चाहिँ तपाईँको हामी कहाँ मात्र होइन, हामी अफगानिस्तान होइन, पाकिस्तान, भारत, तपाईँको भुटान, यी सबै ठाउँमा देखिरहेका छौँ। र त्यस्तो लेदोको चाहिँ तपाईँको बल सामान्य पानीको भन्दा झन् धेरै हुँदो रहेछ, त्यसले झन् वितण्डा मचाउँछ, त्यसले बाटोमा जे जे आउँछ सबै तपाईँको बिगारेर लग्छ।
केही वर्ष अघि भारतमा अनि बाढीमा नि त्यस्तै समस्या देखियो नि त होइन?
भारतमा हो, अस्ति हिमाचल प्रदेशमा भयो, त्योभन्दा अगाडि तपाईँको उत्तराखण्डको चमोलीमा पनि भयो होइन, दुईवटा तिनवटा हाइड्रो पावर गए, हाम्रा नेपाली दाजुभाइहरू जो कामदारहरू हुनुहुन्थ्यो सुरुङमा थुनेर उहाँहरू जानुभयो होइन।
उत्तराखण्ड हो,
त्यो किसिमको समस्या बढ्दो छ, पानी मात्र नभएर अब तपाईँको लेदो आउने, त्यो लेदो चाहिँ त्यही हो माथिबाट अब तपाईँको, किनभने त्यो लेदो त्यो पहाड यदि इन्ट्याक्ट बस्दिएको भए यो समस्या धेरै आउँथ्यो, पानी देख्थ्यौँ कि हामीले।
पहाडलाई इन्ट्याक्ट राख्न त्यो जुन तपाईँले भनेको जो सिमेन्ट जुन छ त्यो त यो गर्मी तापमान वृद्धिले हराउँदै गएको भयो। अब हामी मानवीय रूपमा चाहिँ के गर्न सक्छौँ त त्यो पहाडलाई इन्ट्याक्ट राख्न?
हो, अब कुरा अब पहाडलाई इन्ट्याक्ट राख्नलाई हेर्नुहोस्, अब हाम्रो लोकल लेभलबाट मात्र गर्नु हुँदैन हेर्नुहोस्, यो चाहिँ यो कुरा हामीले अघि नै गऱ्यौँ होइन। त्यही भएर कति हाम्रो हातमा छैन, त्यही भएर कार्बन उत्सर्जन घटाउने हो अनि बस्ने हो भनेर भन्यो भने चाहिँ त्यो होइन होइन, आफ्नो तर्फबाट त्यो पनि गर्ने हो।
कति हाम्रो हातमा छैन
त्यो पहाड इन्ट्याक्ट रहनलाई त विश्वव्यापी रूपमै यो तताईलाई कम गर्नु पर्यो, वैज्ञानिकहरू भन्छन् है, यो मैले भने होइन, वैज्ञानिकहरूको एकपछि अर्को फाइन्डिङ छ।
एकमात्र।
उनीहरू के भन्छन्, यो तताईलाई हामीले कन्ट्रोल गर्नु भने यो चाहिँ त भएरै छाड्छ, हुन्छ हुन्छ एक होइन। त्यस कारणले यसमा अब हामीले के गर्ने त लोकल लेभलमा भन्ने तपाईँको प्रश्न हो भने अब कुरा आउँछ त्यस्ता पहाडहरू अब नेपालमा त थुप्रै छन्, पूर्वदेखि पश्चिमसम्म सबै त्यो पहाडै पहाड त हो नि माथि त होइन।
पक्कै
र पहाड भन्दाखेरि मैले फेरि खालि हिमालको कुरा गरिरहेको छैन है, यो पहाडको पनि कुरा गर्छु, महाभारत रेन्जदेखि लिएर इभन चुरे होइन तल पनि मैले कुरा गरिरहेको छु होइन, शिवालिक सबै कुरा गरिरहेको छु, तर बढी चाहिँ माथि देखिन्छ किनभने त्यहाँ हिउँ बढी हुन्छ र त्यो र त्यसमा हिउँमा थपिदिइहालौँ, हिउँ मात्र पग्लेन त्यहाँ समस्या के पनि भइदियो भनेदेखि अब पानी पर्ने क्रम पानी चाहिँ तपाईँको बर्सात चाहिँ अब माथि माथि पनि हुन थाल्यो।
पर्वत महाभारत श्रृङ्खलासम्मै
त्यहाँ पहिला बर्सात हुन्थेन, त्यहाँ खालि हिउँ पर्थ्यो। यसै पनि हिउँ पग्लेर त्यो अस्थिर भइसक्यो त्यो पहाडहरू। अब त्यहाँ अब झन् पानी पर्न थाल्यो।
त्यसमाथि पानी पर्न थाल्यो,
त्यहाँ कमसेकम हिउँ पर्दै भए पनि त्यो हिउँले अझै सिमेन्टको काम गरिदिन्थ्यो होला, त्यहाँ थेग्रेर त्यहाँ बस्थ्यो होला, जम्दिन्थ्यो होला। पानी पर्न थाल्यो र त्यो पानीले तपाईँको खालि त्यो माथिको माटो मात्र बगाउँदैन, त्यो पानी भित्र छिर्छ, भित्र छिरेर त्यसले भित्रबाट फेरि आफ्नो सबै काम गरेर अनि फेरि पहाडै आउने त्यो भयो। त्यही भएर तपाईँको प्रश्नको उत्तरमा अब के गर्ने त भन्दाखेरि अब हेर्नु सबै पहाडलाई हामी जोगाएर चाहिँ कसरी राख्ने, त्यो सम्भव पनि सकिने कुरा भएन।
बाँधेर राख्न सकिने कुरा होइन,
त्यही भएर गर्नुपर्ने कुरा चाहिँ के त भन्दाखेरि कुन कुन ठाउँमा हाम्रा बस्तीहरू छन् अथवा पूर्वाधारहरू चाहिँ कुन कुन ठाउँमा छ त्यो चाहिँ हामीले हेर्नु पर्यो। एक, अब हेरेर तपाईँले त्यहाँ अब पूर्व सूचना प्रणाली भन्छौँ, अर्ली वार्निङ डिजास्टर, यो विपदमा सबभन्दा ठुलो कुरो पूर्व सूचना प्रणाली जडान गर्नु पर्यो। त्यो भनेको विभिन्न चिजहरू छ त्यहाँ, अब एउटै चिज सबै ठाउँमा लागु हुँदैन, फेरि फरक फरक चिजहरू छ। त्यो वार्निङ, त्यो चेतावनी, त्यो सूचना दिनलाई के के गर्नुपर्छ, त्यहाँका भित्र अब सामाजिक कुरा पनि आयो होइन, त्यो आफ्नो ठाउँमा छ। त्यो बाहेक त्यसपछि अब सार्नुपर्ने पनि हुन्छ। हेर्नुहोस् तपाईँले बस्ती सार्ने कुरा पनि हुन्छ, बस्ती सारेर कहाँ लग्ने भन्ने कुरा, त्यो पहिला त पहिचानै हुनु पर्यो, त्यसपछि कहाँ लग्ने भन्ने कुरा, अनि पूर्वाधारलाई कसरी जोगाउने सकिँदैन।
बस्ती सार्ने, बाँधेर राख्न सकिन्न भन्नुभयो, तर निश्चित पहाड त एउटा विभिन्न तरिका त हुन्छ होला नि त बाँध्ने नै,
हो हो, अब यहाँ त त्यो टेक्नोलोजी मैले देखाएको छैन। हेर्नुहोस् अब कुनै कुनै ठाउँमा तपाईँको हो पहिरो जानलाई, पहिरो रोक्नलाई गर्नलाई कतिपय ठाउँमा त्यो गरिया छ होइन।
पहिरो रोकथाम गर्ने भनेको।
त्यसमा पनि तपाईँको चाहिँ अब पहिरो सबभन्दा पहिला त्यो थाहा पाउनु पऱ्यो क्या, फेरि कहाँ छ त्यो अघि मैले भने त्यो सिमेन्टहरू बढी कहाँ हराएको छ होइन, त्यहाँ पनि फरक फरक होला। सिमेन्ट बढी कहाँ हरायो, कहाँको चाहिँ अब त्यो सिमेन्ट बढी हराएर कहाँ बढी अस्थिर भएको छ त्यो किटाणु हुनु पऱ्यो। त्यसपछि तपाईँको त्यहाँ अब त्यो रोक्नलाई कति हदसम्म त्यो किसिमको चिजहरू हामीले फरक फरक देशहरूमा अब त्यहाँ सामान्य रूपमा तपाईँको त्यो तार, तपाईँ तारला जस्तै त्यो तारलाको ठाउँमा, तर त्यो तपाईँको त्यति सजिलो चाहिँ छैन होइन, त्यो सजिलो छैन। त्यहाँ अब कतिपय ठाउँमा त रुख वृक्षारोपण गरेर त्यसले पनि धान्छ भन्ने कुरा हामीले पहिलेदेखि थाहा पाइराखेको हो। कतिपय ठाउँमा काम लाग्यो होला, त्यो पनि गर्न सकिन्छ। तर मेन चाहिँ तपाईँको तल्लो तटीय उसमा मानिसहरू कहाँ बस्छन् एक, पूर्वाधार कहाँ छ दुई, त्यो हेरेर पूर्वाधारलाई अब कसरी त्यसलाई सेफगार्ड गर्ने भन्ने कुरा हो। र अब तपाईँको त्यही भएर के भनाइ छ भनेदेखि यो सबै कारणले गरिब देशमा अब झन् विकास झन् महँगो भयो। विकास यसै पनि महँगो चिज हो, झन् त्यहीमाथि तपाईँको यो अब क्लाइमेट चेन्जको कारणले यो हावापानी परिवर्तनको जे जे विपद ल्याउँछ यसले, यसबाट जोगाउनलाई होइन अब जो पुल चाहिँ सामान्य पुल बनाए पुग्ने ठाउँमा अब अझै अग्लो बनाउनु पर्यो, अझै बलियो बनाउनु पर्यो, उदाहरणको लागि पैसा त चाहियो होइन। त्यस कारणले विकास चाहिँ तपाईँको अब झन् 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 महँगो पर्यो भन्ने त्यो कुरा छ। र क्लाइमेट चेन्जमा अर्को एउटा अलिकति डराउनु पर्ने कुरा के पनि छ भनेदेखि यो विपदहरू, यो इम्प्याक्टहरू को तपाईँको प्रकृति यसको जुन किसिमको हो र त्यसको इन्टेन्सिटी, फ्रिक्वेन्सी र इन्टेन्सिटी भन्छौँ, अब कति छिटो आउने र कति कुन हदसम्म आउने त्यो पनि बढ्दैछ अरे के। त्यही भएर तपाईँले अब त्यो आफ्नो बन्दोबस्ती गर्दा गर्दै त्यसको त्यो अझै बलियो भएर आउँछ। त्यो एन्टिबायोटिक खाए पनि त्यो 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 उसले झन् झन् एन्टिबायोटिकै पचाइदिए जस्तै तपाईँले बनाउँदै गयो, यता अब क्लाइमेट चेन्ज झन् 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 गम्भीर भएको हुनाले उसले त्यो पुललाई पनि सोरेर लग्ने। त्यस्ता उदाहरण थुप्रै छ। मैले प्रायः दिने गरेर चाहिँ उदाहरण चाहिँ क्यारिबियनतिर गएको, उनीहरूले घरको भित्तालाई बलियो बनाए, तर हरिकेन समुद्री आदि यति मजबुत यति डरलाग्दो भयो कि त्यसले चाहिँ अब तपाईँको छत नै उडाएर लग्ने बनाए।
उडाएर लैदियो,
त्यो प्लान त्यसरी चेन्ज, त्यही भएर प्लान पनि चेन्ज गर्नुपर्ने स्थिति
त्यो पनि बलियो हुँदै जान्छ, हामी पनि बलियो हुने उपाय अपनाउँदै जानु पर्यो।
हुँदै अपनाउनै पर्यो, चेन्ज गर्नु पर्यो। त्यो डाइनामिजम चाहिँ हामीले देखाउनु पर्यो।
दाइ अब यो आगो, हावा, आगो, पानी पछि कुरा गरौँ, अब अलिकति पर्वतमालाको कुरा त झिकिहाल्नुभयो, हिमालको पनि, चट्टानको कुरा गरौँ भनौँ न।
हजुर हजुर, चट्टान।
हिमाल त धेरै नै प्रभावित छ भनेर हामीले सुन्दै पढ्दै आएका छौँ। के हो दाइको अनुसन्धानमा, तपाईँको रिपोर्टिङमा, रिसर्चले के देखाउँछ हिमाली क्षेत्रको?
हिमालको बारेमा हामी धेरै चाहिँ अब खालि अब बढी चाहिँ ग्लेसियर्स, हिमनदीको बारेमा बढी कुरा गऱ्यौँ र हिमतालको कुरा बढी गऱ्यौँ, जुन सही छ तपाईँको, त्यसमा बेठिक केही भएन। हिमनदीहरू धेरै पग्लिए, खुम्चिए, त्यसका कारणले हाम्रा हिमतालहरू धेरै फैलिए, धेरै तपाईँको बढे, उनीहरूका साइजहरू बढ्दै गए र यति बढ्दै गयो कि अब एनी टाइम तपाईँको कुनै पनि समय उनीहरू विस्फोट हुने र त्यसको कारणले बाढी आउने, जुन अब हामीले होइन थामेमा अथवा अरू ठाउँमा देख्यौँ होइन।
त्यसमा यद्यपि अब अरू कारणहरू पनि छन् होइन, म त्यहीँनिर आउँदैछु। हामीलाई भन्न चाहिँ के भनियो, यो हिमखण्डहरू चाहिँ हिमनदीहरू चाहिँ धेरै कुम्चिए पग्लिए, त्यही भएर हिमतालहरू फुट्ने भए, बाढी आउने भयो। अनि त्यसपछि अर्को कुरा हामीलाई भनिएको कुरा चाहिँ खानेपानी, दीर्घकालीन खानेपानीमा समस्या आउँछ, अनि हाम्रा चाहिँ जलविद्युत पनि प्रभावित हुन्छ। हामीले जुन यत्रो जलविद्युत बनाइराखेका छौँ त्यही पानीलाई हेरेर बनाएको, पानी नै नभएपछि के को जलविद्युत भन्ने कुरा आउँछ होइन। तर कुरो के भनेदेखि मैले हेर्दाखेरि त्यति मात्र रहेनछ, अहिले कुरा धेरै अगाडि बढिसक्यो। त्यो समस्या पनि छ, तर त्योभन्दा पनि अर्जेन्ट भन्छु नि हामी, त्यो के देखिएको छ त भन्दाखेरि अघि मैले जुन भने नि तपाईँलाई, त्यो सिमेन्ट हराउँदै गएपछि पहाडै तल आउने त्यो चिजहरू बढ्दै गएको छ। त्यो कारणले अघि जुन हामीले लेदोको कुरा गऱ्यौँ, लेदो बाढीमा लेदो आउने, त्यो माटो चट्टान सबै मिलेर आउने, त्यसले बढी विध्वंस मचाउने, त्यो चाहिँ हामी एकदमै बढ्दो।
बाढीमा मिसिएर आउने लेदो,
र अर्को एउटा चाहिँ के देखिन्छ भन्दाखेरि त्यसरी आउँदाखेरि तल जे नदी छ त्यो नदीलाई छेकिदिने, छेकिदिएर केही समय त्यसले धानेर राख्ने, अनि त्यहाँ त ताल बन्ने भयो त्यो नदीको, त्यसपछि त्यो ताल फुटेर आउँछ,
त्यो तालको फोर्सले त्यसलाई फोड्ने भयो,
पुरै फुटाएर अनि तल जे जे आउँछ सबै सोरेर लग्छ। यो चिजहरू चाहिँ तपाईँको
बढी खतरनाक देखियो अहिले।
बढी चाहिँ खतरनाक देखियो। र माथि माथि जुन तपाईँको हिमखण्डहरू जुन हामीले तलसम्म आएको छैन नि त, त्यो त माथि नै छ नि भन्ने कुरा गर्दा त्यो माथिकै चिज तल आउँछ। हेर्नुहोस्, जसरी उत्तराखण्डमा के भयो होइन, 4000-5000 मिटर माथिको त्यो हिमखण्ड तपाईँको के भइदियो भनेदेखि तपाईँको त्यो नै चर्केर तल आयो। अनि त्यही भएर त्यो मान्छे सोध्थ्यो कि पानी कहाँबाट आयो, पानी त थिएन त्यहाँ, त्यहाँ कुनै हिमताल फुटेको होइन, केही होइन, कसरी आयो भन्ने कुरा छ। यहाँ पनि अस्ति कुरा भयो यहाँका विज्ञहरूसँग होइन, पानी कहाँबाट आयो, पानी कसरी आउँदो रहेछ भनेदेखि तपाईँको त्यो त्यत्रा त्यत्रा ठुल्ठुला चाहिँ हिमखण्डहरू होइन, हिमनदीका अंशहरू खसेर आउँदाखेरि त्यो हाइटबाट आउँदाखेरि जुन त्यो माथि त्यति माथिबाट खसेर जब तलसम्म पुग्छ नि, त्यो तलसम्म पुगिन्जेलसम्ममा त्यहाँ त्यसले त्यो आफू मात्र आउँदैन, त्यसले चट्टानहरू पनि लिएर आउँछ, अन्य माटोहरू आउँछ, त्यो घर्षणले पानी बनाउँछ त्यसलाई।
आएको हो नि, हो नि।
त्यो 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 जुन हिमखण्डको टुक्रा आयो नि, त्यो पानी त्यत्रो यति अमाउन्टमा तल पुगिन्छ जम्मा हुन्छ, त्यही नै अनि बाढीबाट आउँछ।
टुक्राहरूलाई। ओके, इन्ट्रेस्टिङ।
त्यस्ता खतराहरू चाहिँ तपाईँको धेरै ठाउँमा देखिँदै गएको छ है। मेरो चिन्ता चाहिँ त्यो हो। अब त्यसमा तपाईँ अब भुइँचालोको कुरा छोडिदिइहाल्नुहोस्। अब यो भुइँचालो र चाहिँ तपाईँको यो हावापानीको दुईजनाको साँठगाँठ झन् मिल्याएको छ झन् हेर्नुहोस् है। हावापानीको सङ्कटले यी त्यो ठाउँहरूलाई अस्थिर बनाइदिएको छ। यसै पनि सिमेन्ट गयो होइन, बिचरा कमजोर भएर बसिरहेछ, अनि अलिकति हल्लाएपछि गयो।
त्यसमाथि भुइँचालो। कोप सम्मेलनहरूको पनि रिपोर्टिङ खुब गर्नुहुन्छ। कोप सम्मेलनको हाम्रो बुझाइमा कोप सम्मेलनमा अरू जति पनि जे जे जति कुरा उठे पनि मूल कुरा त यही हो नि, यो हिमाल पहाड, यो हावापानी, यो सबै कसरी जोगाउने।
हो यही नै।
दाइले त नेपाल हामीले हाम्रो दैनिक व्यवहारमा भोग्दै आएको कति धेरै समस्या भन्नुभयो नि त, हिमालको कुरो, पानीको कुरो होइन, डढेलोको कुरो। नेपालको प्रस्तुति कस्तो हुन्छ त? यत्रो प्रभावित मुलुक हो नेपाल होइन, भनेपछि कोप सम्मेलनमा हाम्रो प्रस्तुति, हामीले राख्ने आफ्नो ओपिनियन, धारणा, तर्क कति बलियो छ, के छ हाम्रो
पछिल्लो समयमा आएर नेपालले राख्न चाहिँ राखेको छ मुद्दा हामीलाई यस्तो यस्तो, यद्यपि अब फेरि यहाँ कति अध्ययन भयो होइन, त्यो आफ्नो ठाउँमा छ फेरि अघि, अब त्यसलाई अलिकति केलाएर मसिनो गरी हेरेको कति हेरिरहेको छ त्यो चाहिँ मलाई थाहा छैन, त्यो चाहिँ देखिँदैन होइन। तर सरसर्ती ठुल्ठुला कुराहरू जस्तै अब हाम्रा हिमाल काला भए भनेर त भन्न पाइयो नि त, त्यो देखिन्छ, भनेकै छौँ हाम्रा हिमाल काला भए भनेर हामीले फोटो देखाइदिएका छौँ होइन।
भन्न पाइयो र त्यो भनेकै छौँ हामीले त्यहाँ।
यी चिजहरू र मैले अहिले भर्खर तपाईँलाई अघि जुन कुरा बताएँ, सिमेन्ट हरायो, सिमेन्ट हराएपछि त्यसले कति चाहिँ जोखिम ल्यायो, ती कुराहरूमा त्यो लेभलमा गएर चाहिँ उठेको छ कि छैन त्यो अर्को प्रश्न हुनसक्छ। तर सरसर्ती चाहिँ जोखिमहरू हामी भन्छौँ। तर यद्यपि म के पनि भन्छु भनेदेखि अलिक पहाड केन्द्रित भएको हो कि होइन, पहाड अब डेफिनेटली त्यो इकोसिस्टमले धेरै कुरा धान्या छ, त्यो माथिल्लो तटीय कुरा भयो, त्यसले गर्दाखेरि तलसम्म सबै भ्याउँछ, त्यसको आफ्नै महत्त्व छ।
तर भनौँ न तराईमा पानीको लेभल सुक्दै जानु पनि त समस्या हो नि त फेरि।
पानीको लेभलदेखि लिएर त्यो तपाईँको ठुल्ठुलो कुरा भयो होइन। अब तपाईँको सानसानो कुरा, तपाईँको चाहिँ बालीको कुरा, बालीको उत्पादनमा, बालीको क्वालिटीमा, मान्छेको हेल्थमा, खाने पानीमा होइन। अघि हामीले जङ्गलको आग लागेको कुरा गऱ्यौँ, आग लागेको कारणले के के भइरहेको छ, यी कुराहरूमा चाहिँ अलिकति मसिनो गरेर केलाएर समग्रमा सबै कुरा हुने गरी भन्ने कुरा हो। अब उहाँहरूले पर्वतलाई अलिकति बढी फोकस गरेर पर्वतीय मुद्दाहरूमा, किनभने उहाँहरूको तर्क चाहिँ के छ भनेदेखि यी बैठकहरूमा पर्वतीय मुद्दाहरूलाई खासै ध्यान दिइन्न, खालि समुद्रको बढी कुरा हुन्छ अथवा तटीय क्षेत्रमा बस्नेहरूको बढी कुरा हुन्छ, तर यो हाम्रो पनि मुद्दा हो भनेर त्यसरी त्यो चाहिँ अब उहाँहरूको तर्क ठिकै होला। तर मैले हेर्दाखेरि चाहिँ मुद्दा अन्यत्र पनि छन्। र त्यसमा अब क्विकली भन्नुपर्ने, छिटो भन्नुपर्ने कुरा चाहिँ के पनि छ भनेदेखि यो जुन यो विभिन्न प्रभावहरू छन्, यो अब जलवायु हावापानी सङ्कट केही कारणले हो कि होइन भनेर बुझ्नु पनि पर्ने छ कि। हेर्नु, सबै कुरालाई खालि हावापानीसँग लगाएर जोडेर मिल्दैन, हेर्नुहोस् त्यो गलत हुन जान्छ।
अब पनि
त्यसलाई हामी एट्रिब्युसन साइन्स भन्छौँ। त्यो एट्रिब्युसन साइन्स पनि एउटा तपाईँको त्यो हामी त्यसमा कति दक्ष छौँ, त्यसमा जुन अब होइन हामी जुन यो ह्युमन डेभलपमेन्ट भन्छौँ, रिसोर्सेस, मानवीय तपाईँको क्षमताहरू बनाउने, त्यसपट्टि हामी कति लागेका छौँ होइन। भोलि कसैले आएर केही घटना भएर त्यो क्लाइमेट चेन्जकै कारणले नै भएको भनेर त्यो देखाउने, प्रमाण जुटाउने, पुष्टि गर्ने क्षमता हामी राख्छौँ कि राख्दैनौँ, त्यहाँतिर पनि कुरा हुनु पर्यो।
पुष्टि गर्ने,
त्यो चाहिँ मलाई लाग्छ एउटा चाहिँ ग्याप त्यहाँ म अलिकति देखिरहेको छु। बाहिर उठाउने कुरामा त्यही विषय होइन गरिरहेको जस्तो, यद्यपि केलाउन चाहिँ अझै त्यो, तर मैले अघि भने जस्तो तपाईँलाई अनि घर आएर अब उहाँहरूको मात्र कुरा होइन, यो त सम्पूर्ण राज्यको कुरा भयो, बासिन्दाहरूको पनि कुरा, स्थानीय बासिन्दाको कुरा पनि आयो होइन। अब कुरो चाहिँ खालि त्यही अब कार्बन उत्सर्जन घटाउने हो, उहाँ गएर अड्केर चाहिँ भएन के, अब योसँग कसरी बाँच्ने हुने day to day गर्ने, त्यो नगरी सुकै छैन।
अभ्यस्त कसरी हुने, कसरी यसलाई day to day बनाउने,
त्यो गर्नलाई तपाईँले पहिला आफ्नो आफ्नो प्रब्लम्सहरू हेर्नु पर्यो।
यहाँनिर जोडिन्छ दैनिक अभ्यस्त कसरी हुने भनेपछि जोडिन्छ माटोको कुरो, हावा पानी आगो चट्टानपछि माटो। किनकि यो जति पनि हामीले जलवायु यो हावापानीका उथल पुथलका कुरा गऱ्यौँ त्यसले बिगार्ने त माटो हो।
हो,
हामीलाई त एक किसिमको प्रदूषण मात्र होला सास फेर्न होइन, आज प्रदूषण भोलि ठिक हुन्छ पर्सि ठिक हुन्छ, मास्क लगाएर हिँडौँला, तर माटो बिग्रेपछि अघि दाइले भने जस्तो उत्पादनमा असर परेपछि बालीको स्वास्थ्य, त्यसले पार्ने मान्छेको स्वास्थ्य, यो चक्र त पुरै खराब भइरहेछ कि क्या हो? यो
माटोको कुरा चाहिँ एकदमै जटिल र धेरैले नबुझेको, हामी पनि बुझ्न यसमा प्रयासरत छौँ। धेरै तपाईँको स्टडिजहरू हुँदैछ, आउलान् कुराहरू अघि। तर कुरो के भनेदेखि तपाईँको एउटा चाहिँ अघि मैले तपाईँलाई भने जस्तै अब यो तताई भएपछि त्यसलाई इभापो ट्रान्सपिरेसन भन्छ कि, त्यो अङ्ग्रेजी शब्द हो। मैले यो किन कोट्याएँ भनेदेखि अस्ति एक ठाउँमा एउटा कार्यक्रममा मलाई एकजनाले सोध्नुभयो, जमिन मुनिको पानी के भयो भन्ने कुरा आयो अघि, अनि जमिन के भयो भन्ने कुरा आयो। अब हेर्नुहोस्, यो तताईको कारणले, त्यो बाक्लो कम्बलले जसरी तताएर राख्यो पृथ्वीलाई, त्यो तताईको कारणले माटोमा रहेको जुन पानीको मात्रा त्यो पनि तपाईँको हावामा उडेर गयो, त्यो सोस्यो, मोइस्चर उडेर गयो।
मोइस्चर उडेर गयो, सुक्खा भयो,
अब माटोलाई गाह्रो छ हेर्नुहोस्, किनभने माटोमा त्यो एक हदको पानीको मात्रा हुनुपर्छ के, अनि बल्ल त्यो स्वस्थ माटो हुन्छ। त्यसपछि त्यसले के गर्छ, तपाईँको उब्जनीमा साथ दिन्छ। उब्जनी मात्र होइन, माटोले पनि तपाईँको कार्बन सिक्वेस्ट्रेसन गर्छ। तर त्यो माटो यति त्यहाँ पनि गएर यति मात्रो के अरे कार्बन बढी भइसक्यो, किन सोच्दा सोच्दा बढी भयो नि त, जसरी समुद्र थाक्या जस्तै माटो पनि थाक्यो, किनभने त्यो पनि कार्बनको एउटा स्टोरेज हो, कार्बन थुप्रिने ठाउँ हो।
समुद्र थाके जस्तो थाक्यो,
त्यस कारणले माटो चाहिँ एकदमै अब त्यसको उत्पादकत्व उल्टै तपाईँको त्यसले चाहिँ झन् अब के गर्ने भन्दाखेरि त्यसमा कतिपय ठाउँमा के देखिएको छ, त्यसबाट त्यसमा उब्जेका वनस्पतिहरूमा एक प्रकारको दुर्गुण, कति ठाउँमा त विष नै त्यो वनस्पति माटोले देखायो हो, अनि माटोले भने जस्तै के मलाई बिगारिस् ल खा तिमीहरूले देखाइदियो होइन।
माटो बिग्रिएपछि त माटोबाट निस्किने चिज पनि बिग्रिने नै भयो होइन? ल खा।
त्यो लेभलको कुराहरू हामीले देखिरहेका छौँ माटो। त्यस कारणले र अघि मैले भने जस्तै तपाईँको त्यो ड्राउट, सुक्खाले माटोलाई झनै बिगारिरहेको छ, यति सुक्खा हुन्छ अघि। अनि तपाईँको के रहेछ भनेदेखि फेरि अर्को माटोलाई बिगार्ने कुरा चाहिँ सुक्खा भयो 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 अनि अचानक फेरि पानी धेरै पेस्कन पर्दैन त्यहीँ, त्यसले के गर्छ त्यो माटोलाई झन् पखालिदिन्छ, त्यो लेयर झनै जान्छ है।
ओके,
अनि तपाईँलाई मैले अघि पानीको कुरामा भने यो माटो र पानीको कुरामा चाहिँ नदीहरू अचेल जमिनमा त थिए, जमिनमा सुक्दै गएर नदीहरू अचेल अब आकाशमा उड्छन्, हामी त्यसलाई फ्लाइङ रिभर्स भन्छौँ, एटमोस्फेरिक रिभर्स पनि भन्छौँ, अलिक बोलीचालीको भाषामा फ्लाइङ रिभर्स, त्यो भनेको उड्ने नदीहरू।
फ्लाइङ रिभर
मैले त्यो स्टोरी अस्ति भर्खर गरेको छु, धेरै भएको छैन। त्यो चाहिँ किन त भन्दाखेरि यो हावामा तपाईँको धेरै मोइस्चर भयो, जमिनको पानी वनस्पतिको पानी सबै सोसेर तपाईँको माथि गयो।
सबै उडेर गएको,
अब माथि त गयो, अनि कहाँ जाने त भन्दाखेरि एउटा चाहिँ के हुँदो रहेछ भने कतिपय ठाउँमा त्यो ब्यान्ड भएर सीमित ठाउँमा जसरी नदी पनि त एउटा सीमित हुन्छ, उसको चौडाइ हुन्छ नि त, त्यस्तै चौडाइ बनाएर अनि जाने। त्यसको बाटो थियो पहिला पनि, तर अहिले तपाईँको यो हावाको चेन्ज, वायुको गति, वायुको दिशा चेन्ज भएर कहाँबाट कहाँ लगिदिने, हजारौँ हजार किलोमिटर त्यसलाई लगिदिने, अनि लगेर त्यहाँ थुपारिदिने, फेरि पानी अचानक खस्ने, पानी पार्ने थाहा छैन।
थुपारेर पानी कहाँ गएर कतिखेर पानी बार्छ थाहा नहुने,
र त्यस्तो सुक्खा ठाउँमा परिदियो भने त्यसले माटोलाई झनै बिगार्छ है। त्यस कारणले हेर्नुहोस्, अब यो कुरा जति कुरा गरे पनि सुरुमा हामीले जे कुरा गऱ्यौँ नि, एउटा होइन थियो जीवित ग्रह, यसलाई जीवित राख्नलाई यी विभिन्न चिजहरू प्रकृतिले बनाएको थियो, त्यो प्रकृतिको चिजलाई बिगार्ने काम भयो, पञ्चतत्त्वलाई बिगार्ने काम भयो।
बिगार्ने काम भयो, पञ्चतत्त्वलाई बिगार्ने काम भयो। अब आखिरीमा दाइ, तपाईँले हेर्दा तपाईँले यो जलवायु वातावरण जति रिपोर्टिङ गरिरहनु भएको छ, त्यहाँ बसेर हाम्रो मिडियालाई हामीले गरेको कामलाई हेर्दाखेरि के देख्नुहुन्छ तपाईँले? हामीले के कहाँ चुकिरहेछौँ? जस्तो यो हावापानी मूल मुद्दा त यो हो नि, हावापानी आगो चट्टान होइन, त्यो लेखिरहेको छ कि छैनौँ? हामी चाहिँ यो कार्बन उत्सर्जन र पैसा क्षतिपूर्तिमै अड्किरहेछौँ कि कहाँ चुकिरहेछ हाम्रो मिडिया, हामी पत्रकारहरू?
पहिला जब मैले यो सबै काम सुरु गरेँ आजभन्दा धेरै वर्ष अगाडि होइन, त्यतिखेरको तुलनामा अहिले अवश्य पनि धेरै कामहरू भइरहेको छ। साथीभाइहरूले काम गरिराख्नु भएको छ, राम्रो काम पनि गरिरहनु भएको छ, गाउँठाउँबाट पनि गरिरहनु भएको छ। म त्योमा खुसी लाग्छ मलाई, जहाँ चाहिँ धेरै जोखिम छ त्यहाँबाट पनि कामहरू भइरहेको छ। तर कुरो के भनेदेखि हेर्नुहोस्, अब यो समस्या यो चाहिँ विश्वव्यापी समस्या, वैश्विक रूपमा उत्पन्न भएको समस्याको तपाईँको स्थानीय लेभलमा त्यसको प्रभाव पर्ने कुरा भयो के। त्यस कारणले तपाईँले त्यो जतिसुकै स्थानीय कुरा गर्छु भने तापनि यो तपाईँले ठुलो चित्र बुझिदिनु भएन भने त्यो कथा अधुरो रहन्छ। अब तपाईँ होइन मलाई त्यो ठुलो कुरा बुझ्नै छैन, मलाई खालि मान्छेले दुःख पाएको देखाउनु छ, फोटो देखाउनु छ, मान्छे रोएको देखाउनु छ भन्नुहुन्छ भने त्यो अर्कै कुरा हो हेर्नुहोस्। तर यो लेभलको विषयमा तपाईँ छिरेर रिपोर्टिङ गर्ने हो भने त तपाईँले त्यति इमान्दारिता देखाउनु पऱ्यो नि त, यो के हो भनेर, विज्ञान के हो भनेर। त्यसमा अब विज्ञान मात्र कुरा भएन तपाईँको, त्यसमा मैले अघि भने जस्तै अर्थतन्त्रको कुरा घुसिएको छ, गभर्नेन्सको कुरा घुसाएको छ, भू राजनीतिको कुरा गरेको छ, त्यो सबै कुरा बुझ्नु चाहिँ पर्यो।
ग्लोबल कन्टेक्स्ट बुझ्नु पर्यो भनौँ न,
ग्लोबल कन्टेक्स्ट, क्षेत्रीय कन्टेक्स्ट पनि बुझ्नु पऱ्यो। त्यो सबै तपाईँको अडियन्सलाई भन्नुपर्छ भने जरुरी छैन कि फेरि, बुझ्नु भएन। अडियन्सलाई तपाईँले सकेसम्म ठिक छ एकदमै मसिनो गरेर आफ्नो दिने हो त्यहाँको कुरा, तर त्यो तपाईँले राम्रोसँग तब दिनु सक्नुहुन्छ जब तपाईँले यो सबै कुरा बुझ्नु भएको छ, नम्बर 1 है। नम्बर 2, तपाईँको अलिकति मैले कहाँनिर ग्याप पनि पाइराखेको छु भनेदेखि उहाँहरूले त्यो कुरा गर्दाखेरि अब धेरै जसो चाहिँ के भन्छ भनेदेखि यो अब विभिन्न आइएनजिओहरू छन् अथवा विभिन्न चाहिँ अन्तर्राष्ट्रिय संस्थाहरू छन् होइन, अथवा राष्ट्रिय संस्थाहरू पनि होला, उहाँहरूले जे जे भनिरहनु भएको छ त्यो चिजहरू बढी आएको देख्छु म। त्यो आफैमा नराम्रो चाहिँ होइन, किनभने विज्ञहरू हुनुहुन्छ, उहाँहरू कतिपय ठाउँहरूमा बोलिरहनु भएको छ, उहाँहरूले समाजलाई सेवा गरिरहनु भएको छ, त्यो आफ्नो ठाउँमा छ होइन। तर हेर्नुहोस्, हाम्रो काम भनेको चाहिँ हामीले यी मुद्दाहरूलाई कथाको रूपमा पेश गर्ने हो, ताकि मानिसहरूमा इन्ट्रेस्ट जागोस् र उहाँहरूले यो कुरा बुझ्न सक्नुहोस् राम्रोसँग के हो, र त्यस क्रममा तपाईँको अन्य अब पोलिसी मेकर्स, नीति निर्माताहरूले पनि बुझुन्, त्यसमा चेन्ज ल्याउन्, त्यो आफ्नो ठाउँमा छँदैछ कि। त्यस कारणले पत्रकारले हाम्रो यो लेभलको नेपालकै कुरा गर्दाखेरि चाहिँ अघि मैले भने जस्तै हाम्रो परिवेश हामी कहाँ के भइराखेको छ होइन, हामीले तटीय क्षेत्रको कुरा त गरेर भएन, हामीलाई के भनिया छ र हो चाहिँ के त, प्रयास चाहिँ त्यो हुनु पर्यो, यहाँ त्यो बुझ्ने प्रयास।
त्यो बुझ्ने प्रयास हुनु पर्यो।
जस्तै अघि भने जस्तै पर्वतको कुरा गर्दाखेरि पर्वतमालामा अब हाम्रा हिमखण्डहरू, हाम्रा हिमनदीहरू सुक्ने भए, हिमतालहरू फुट्ने भए, खानेपानी नहुने भयो, अनि तपाईँको हाम्रो चाहिँ जलविद्युत गृहहरू सुक्ने भए, बन्द हुने भए, फुल स्टप, पूर्ण विराम। त्यो होइन। अहिले मैले तपाईँलाई जे कुरा भने होइन, तपाईँको चाहिँ हिमाचल प्रदेशमा के भयो, सिक्किममा अस्ति के भयो होइन, इभन एप्समा के भयो, एन्डिजमा के भयो अस्ति होइन, उत्तराञ्चलमा के भयो, चमोलीमा के भयो, यो कुरा बुझेर ए हाम्रा मुद्दाहरू त यो पो रहेछ है, अहिले बढ्दो रूपमा त यो पो देखिया रहेछ, यतातिर लाग्नु पर्यो भन्ने त्यो किसिमको बुझाइ, हाम्रो आवश्यकता के हो, हामीलाई के भइरहेको छ, के हुन सक्छ र त्यसका लागि के गर्न सकिन्छ, त्यहाँतिर जानु पर्यो के। अब तपाईँको जस्तै अहिले मैले हेर्दाखेरि एकछिन छोडिदियो हेर्नुहोस्, यो रिपोर्ट गर्दाखेरि तपाईँको क्लाइमेट चेन्जको बारेमा रिपोर्ट गरेको हो, त्यहाँ क्लाइमेट चेन्जको तपाईँको मेन्सनै नगरे पनि हुन्छ कहिलेकाहीँ, शब्द त्यो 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 प्रयोग नगरे हुन्छ।
शब्द मेन्सन नगरिकन पक्कै
जस्तै उदाहरण म तपाईँलाई दिन्छु होइन, तपाईँले अब स्वास्थ्यको कुरा गर्नुभयो, स्वास्थ्यको मजासँग स्वास्थ्यको विषय मात्र हुनसक्छ होइन। त्यस्तै तपाईँको अहिले यहाँ मैले क्लाइमेटको फाइनेन्स, पैसा जलवायु सम्बन्धी पैसा मैले यहाँ थुप्रै आएको देखिरहेको छु। अझै केसम्म देखिरहेको छु भनेदेखि अन्तर्राष्ट्रिय जब यो बैठकहरू हुन्छ त्यहाँ चाहिँ क्लाइमेट चेन्जको कन्टेक्स्टमा यो सन्दर्भमा ऋण दिनु हुँदैन, किनभने यी देशहरूले यो समस्या सृजना गरेका होइनन्, उनीहरू त यसबाट प्रताडित हुन्, त्यही भएर उनीहरूले पाउने अनुदान नै हो भन्ने त्यो त्यतातिरको लडाइँ हो। तर नेपालमा मजासँग ऋणहरू आइरहेको, त्यसलाई प्राइभेट फाइनेन्स भन्छौँ हामी। प्राइभेट फाइनेन्सहरू ब्याङ्कहरू इन्भल्भ भएको देखिसकेँ मैले, ब्याङ्कहरूले बकाइदा हामीले यसरी चाहिँ फाइनेन्स ल्याएछौँ भनेर देखेको मैले देखिरहेको छु। अब कुरा आउँछ पत्रकारको काम खालि चाहिँ ए प्राइभेट फाइनेन्स पनि नेपालमा आयो, यो यो संस्थाले यो पैसा दियो र यो यो ब्याङ्कले आयो अनि पूर्ण विराम, त्यो भएन नि त। ठिक छ, प्राइभेट फाइनेन्स त्यतिका विवादास्पद चिज हुँदा हुँदै पनि आयो, केमा आयो, के का लागि आयो, ती चिजहरू जो जसले ल्याए उनीहरूले कहाँ खर्च गर्दैछन्, ठिक गर्दैछन् बेठिक गर्दैछन्, त्यतातिर पनि खोज्नु पर्यो। मलाई लाग्छ हाम्रो काम त्यो पनि हो। मेलम्चीको घटना भयो होइन, मैले यो कुरा अस्ति पनि उठाएको छु, मेलम्चीमा त्यो कुरा हुनसक्छ भनेर हामीले त्योभन्दा पहिला रिपोर्ट किन गर्न सकेनौँ यो कुरा हुनसक्छ भनेर? क्लाइमेटको कन्टेक्स्ट त पहिलेदेखि थियो। सम्बन्धित निकायहरूले के गर्यो बरु घटना भएको 2 वर्षपछि बल्ल अस्ति एउटा रिपोर्ट निकाले मेलम्चीको मासतिर त यस्तो यस्तो जोखिम छ भनेर, त्यो ठिक छ।
यस्तो भएर रहेछ
तर हामीले पनि प्रश्न त उठाउन सक्थ्यो होला नि त होइन, त्यहाँ के के छ, यसरी चाहिँ हिमालय देखिने ठाउँ छ, यो त्यत्रो ठुलो इन्फ्रास्ट्रक्चर पूर्वाधार बन्दैछ, के छ त यहाँ भनेर। यी यस्ता कामहरूमा चाहिँ पत्रकारले सोच्नु पर्यो, न कि तपाईँको किस्तीमा राखेर चाहिँ यो यो हो भनेर देखाइसक्यो भइसकेपछि तपाईँले भने जस्तो, अथवा चाहिँ अहिले हामी चाहिँ जब हानि तथा नोक्सानीको बैठक गरिराखेका छौँ, यस्तो भयो उस्तो भयो, कार्बन बेच्ने हो, यस्तो गर्ने उस्तो भयो, त्यो खालि पछि लाग्यो, त्यो पनि बुझ्नुपर्छ।
भइसकेपछि
त्यसमा नबुझेर के बिग्रिँदैन, बुझ्नै पर्यो। तर त्यही बुझ्दा बुझ्दै पनि हाम्रो रियल इस्यु, साँचो अर्थमा हाम्रा मुद्दाहरू के हुन्, के हुनसक्छ, के गर्न सकिन्छ, त्यो चाहिँ हामीले खोतल्ने कुरा गर्नु पऱ्यो। अनि त्यो गर्ने क्रममा त्यो विज्ञता बढ्दै बढ्दै जाने हो कि अनि दिने हो।
प्रोएक्टिभ भने यो मामलामा प्रोएक्टिभ रूपले खोज्ने घटना हुनुभन्दा मतलब यो कारण यो छ है, पाकेर बसेको छ यहाँ केही चिज होइन, कुनै पनि बेलामा जोखिम आउन सक्छ भनेर।
हो छ, त्यो पनि एउटा पाटो भयो होइन। त्यसबाहेक मैले तपाईँलाई भनिहालेँ नि, अब वित्तको कुरा छ, पैसाको कुरा छ, पैसा आयो, कहाँबाट आयो, किन आयो, के आयो, के को लागि हो, कसो लागि जानु पऱ्यो त्यतातिर।
हो, कसरी आयो के आयो,
तपाईँ अब भन्नुहोस् न, जस्तै मैले तपाईँको यो महालेखा परीक्षकको रिपोर्ट पल्टाइराखेको हुन्छु, त्यहीँ थुप्रै मसलाहरू छ होइन।
पक्कै पक्कै।
सूर्यमा आएको पैसा तपाईँको 2000 कहिले अब तपाईँको 23 22 23 कहिले आएको, अब 27मा सकिँदैछ। महालेखाको परीक्षाले 1.3% मात्र खर्च भएको छ त्यो बजेटको भनेर आएको छ महालेखा परीक्षकको रिपोर्ट होइन। म तपाईँको अख्तियारको रिपोर्ट पनि पल्टाउँछु। अख्तियारको रिपोर्टमा अब होला त्यहाँ आरोपको कुराहरू मात्रै होला, तर त्यहाँ कुराहरू त छ नि त, त्यहाँ यो यो स्थानीय लेभलमा यो यो चिजहरू देखाइरहेछ होइन। अब त्यो मात्रै देखाएर रिपोर्ट गर्ने कुरा होइन कि त्यहाँबाट तपाईँको सुसूचित भएर त्यसपछि त्यसलाई खन्न थाल्ने हो, त्यो बुझ्नु पऱ्यो नि त। त्यो किसिमको कामहरू हुनु पऱ्यो के, होइन भने तपाईँको आइएनजिओ एनजिओहरूले चाहिँ रिपोर्ट निकाल्यो अनि ए यहाँ हाम्रो चाहिँ अब ग्लोबल वार्मिङ भइरहेको छ, हाम्रो नेपालमा यस्तो भइरहेको छ, हाम्रा हिमाल काला भए, अब नखाएको विष लाग्यो, त्यति मात्र भनेर चाहिँ भएन। हेर्नुहोस्, यो भएन, यो चाहिँ यो यसमा चाहिँ लाग्नु पर्यो। अबको चुनौती यो यसै भनेको छैन नि तपाईँको संसारको त्यता त्यता महाशक्ति राष्ट्रहरूले बकैदा अबको चुनौतीको सबभन्दा ठुलो चुनौती भनेको ग्लोबल रिस्कको लिस्ट निस्किन्छ। हेर्नुहोस्, मैले त्यो मेरो प्रेजेन्टेसनमा हरेकचोटि देखाउने गरेको छु। त्यो ग्लोबल रिस्कको लिस्टमा 4वटा 5वटा माथि टपमा तपाईँको यही climate change, environmental issues, biodiversity जुन जैविक विविधता भन्छौँ हामी, यी वन जङ्गलको कुरा नै हो होइन, यी कुराहरू नै माथि टपमा बसिरहेका छन्। त्यो यत्तिकै निस्किया होइन, त्यो कारण छ र त्यसको हामीसँग प्रत्यक्ष सरोकार छ। त्यस कारणले त्यो सरोकार के हो त्यो केलाउनु पर्यो, भन्नु पर्यो। अनि हामीले
यो सबै कुरा सुन्दाखेरि मैले महालेखा परीक्षकको रिपोर्ट पनि पढ्न भ्याइरहनु भएको छ, अख्तियारको रिपोर्ट पनि पढ्न भ्याइरहनु भएको छ, यो विषयमा आउने अनुसन्धान प्रतिवेदन जर्नलहरूमा छापिने रिपोर्ट पनि पढिरहनु भएको हुन्छ, कोट गरिरहनु भएको हुन्छ, अफ्रिकादेखि म्यानमार, इन्डिया, यो सारा स्टोरी आवश्यकता अनुसार गरिरहनु भएको हुन्छ नि त। जे जे इस्यु उठ्छ कति काम गर्नु पर्दो रहेछ यो भनौँ न एउटा अन्तर्राष्ट्रिय नामचिन अन्तर्राष्ट्रिय मिडियाको एउटा ग्लोबल स्पेसलिस्ट भएर
अब हेर्नुहोस्, काम चाहिँ अब डेफिनेटली पत्रकारले कति काम गर्नुपर्छ त्यो तपाईँले बुझ्नु भएको छँदैछ होइन। काम चाहिँ डेफिनेटली गर्नुपर्छ, पढ्नै पऱ्यो, बुझ्नै पऱ्यो, हेर्नै पऱ्यो। अचेल झन् खालि अब पढेर मात्रै पनि हुँदैन, यो सोसियल मिडिया पनि हेर्नु पऱ्यो। सोसियल मिडियामा बाई the way होइन, नराम्रो कुरा नचाहिने कुरा मात्रै आउँदैन, राम्रो कुरा पनि आउँछ। जस्तै अस्ति भर्खरै तपाईँको चाइनिज एकाडेमी अफ साइन्सेस, त्यो तपाईँको एकाडेमीमा हाम्रा नेपाली एकाडेमिक्सहरू प्राज्ञहरू गएर पढ्नु भएको छ त्यहाँ। उहाँहरूले तपाईँको कोशी बेसिनको एउटा राम्रो पेपर पत्ता लगाउनु भएको छ त्यहाँ। अब मैले त्यो कहाँबाट पत्ता लगाएँ भनेदेखि मैले त्यो मेरो सोसियल मिडियाबाटै देखेँ मैले।
सोसियल मिडियामा
त्यसपछि मैले उहाँहरूसँग म जोडिएको छु अहिले होइन, उहाँहरूको कुराहरू। त्यसकारण तपाईँको हेर्नुहोस्, अब आँखा, कान, नाक त्यही त त्यो त कुरै छैन, त्यसमा त तपाईँको भयङ्करै लाग्नुपर्छ।
24
र तर यसको च्यालेन्ज भनेको तपाईँको खालि तपाईँको त्यो मेरो ठाउँको मात्र कुरा गर्छु भनेर सुख पाइएन। हेर्नुहोस्, अरब सागरमा के भइरहेको छ त्यो हाम्रो अब टाउको दुखाइको विषय हो। हेर्नुहोस्, अरब सागरबाटै आउँछ, अरब सागरमा के के भइरहेको छ, जुन कुरा हामीले अहिले एटलान्टिक ओसनमा, एटलान्टिक महासागरमा देखिरहेको छ, त्यहाँ युरोप त्रसित छ अहिले, किनभने जे हुन्छ त्यहाँ एटलान्टिकबाट हुन्छ। त्यसरी नै जसरी युरोप त्रसित छ होइन, जसरी ऊ एलर्ट भएर बसिरहेको छ, त्यहाँ हेर्न खोजिरहेको छ। हो, म मान्छु अब युरोपसँग तुलना गर्न मिल्दैन, त्यो किसिमको विज्ञता छैन, यो छैन, त्यो छैन, तर हामीले प्रयास गऱ्यौँ त कुरो त्यहाँ हो। इन्डियन साइन्टिस्टहरूले के गरिरहेका छन् कि के थाहा, गरिरहेका छन् कि त्यो हेर्नु पर्यो अरब सागरबाट, किनभने उसलाई पनि असर पर्छ त्यहाँ होइन, त्यो हेर्नु पर्यो। त्यस कारणले यो तपाईँको रिपोर्ट्सहरू के के आउँछ, अनि त्यसमा पनि मैले भन्ने गरेको चाहिँ त्यो रिपोर्टभित्र चाहिँ हामीलाई चाहिने कुरा त्यो खोज्नु पर्यो,
फाइदा पत्रकारको चासोको विषय
त्यो च्याप्टर हेर्नु पर्यो, त्यो वैज्ञानिकसँग सङ्गत गर्नु पर्यो होइन, जानु पर्यो, उसलाई चाहिँ अनुरोध गर्नु पर्यो। अनि मैले त भन्ने गरेको छु, हेर्नुहोस् अहिले तपाईँको इमेल पठाउनु पऱ्यो, हाम्रो सानो देश हो होइन, विकासमा पछि परेको देश हो, धेरै वैज्ञानिकहरूले माया गर्छन्। अब म सबै त म भन्दिनँ, तर धेरै वैज्ञानिकहरूले यसरी सानो देशको अलिकति विकासमा पिछडिएको देशहरूबाट पत्रकारहरूले सोद्धा उहाँहरूले प्रायःले राम्रो जवाब दिनुहुन्छ।
जवाफ दियो।
एक अर्को कुरा सोसियल मिडिया चाहिँ हेर्नुहोस्, उनीहरू धेरै सोसियल मिडिया पनि हुन्छन्, सोसियल मिडियामा जोडिन सकिन्छ। हामी सबै यो मिम हेर्छौँ यार, टिकटक गर्छौँ, दुनियाँको टाइम गर्नु सक्छौँ, सबैले कहाँ के निस्क्यो, के लायो, के खायो चाहिँ हामी हेर्छौँ। हाम्रो भविष्य, हाम्रो घाँस बाँस कपास केसँग जोडिएको छ, त्यो मान्छेले यो बारेमा बुझाएको छ, उसँग किन नगाँसिने हामी गर्नु पऱ्यो। त्यस कारणले अब यो सबैको लागि डेफिनेटली टाइमको कुरा चाहिँ हो। अब टाइम चाहिँ होइन, यो अनवरत यो तपस्या जारी गर्नै पर्छ, ध्यान गरे जस्तै हो।
यो एक दिन दुई दिनको कुरा होइन नि, यो त अनवरत होइन। त्यही त,
हेर्नुहोस्, ध्यान गरेर फोकस गरेर, तर रिजल्ट चाहिँ देखिन्छ, तपाईँको काममा त्यो रिफ्लेक्ट हुन्छ र समाज होइन, देशले त्यसबाट फाइदा पाउँछ।
पक्कै। आखिरीमा चाहिँ छुट्टिने बेलामा एउटा कुरा सोधौँ सोधौँ जस्तो लागिरहेको, अघि तपाईँले बोलिरहनु भएको बेलामा म एउटा अनि यहाँ हेरिरहेको यहाँको वातावरण, तपाईँलाई बिबिसी स्टुडियोमा त सधैँ देखेको नि त हामीले होइन, दाइलाई यहाँ सेतोपाटी स्टुडियोमा बसेर कुरा गर्दा कस्तो बिबिसीको फिल आइरहेछ कि?
हजुर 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 हजुर।